अत्र शूरा मयेष्वासा भीमार्जुन समायुधि युयुधानो विराटस्य द्रुपदस्य च महारथः धृष्टकेतुश्च चेकितान काशीराजस्य च वीर्यवान् पुरुजित् कुन्तिभोजस्य च शैवस्य च नरपुङ्गवः युधामनुस्य च विक्रान्त उत्तमौजास्य च वीर्यवान् सौभद्रो द्रुपदयाश्च सर्वयव महारथः। नमस्कार। धेरैजनाले देश विदेशबाट हेर्दै हुनुहुन्छ, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। टिकटकबाट हेर्नुहुने र फेसबुक लाइभमा हेर्नुहुने सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। श्रीमद् भगवद् गीताको कथा मैले अलिकति यसमा जानकारी गराउँदै सुनाउँदै हजुरहरूको मन मस्तिष्कदेखि नै हृदयदेखि नै शान्त अनि सफा आत्मा रहोस् भनेर यो कुरा जाहेर गर्दै म तपाईहरूलाई सकि नसकी भए पनि लाइभमा आएको छु र सुनाउँदैछु। नमस्कार र स्वागत गर्न चाहन्छु। संसारबाट हेर्दै हुनुहुन्छ, सुरु सुरु फलो गर्नुहोला र सुरुमा हो भने अनि चाहिँ हजुरहरूले सेयर पनि गरिदिनु होला र कमेन्ट गर्न भने पक्कै पनि बिर्सनुहुने छैन। आजको दिन जन्मदिनमा परेको छ भने जन्मदिन जति पनिले मनाउनु भएको छ, जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भने जो यात्रा गर्दै हुनुहुन्छ यात्रा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु भने जो बिरामी हुनुहुन्छ बिरामीको शीघ्र स्वास्थ्य लाभको पनि मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। आराम हुनुहुन्छ होला र आरामताको पनि धेरैभन्दा धेरै कामना गर्न चाहन्छु। जति पनि हेर्दै हुनुहुन्छ मेरो भक्तजन दिदीबहिनी, आफन्तजन, गुरुजनहरू, साथीभाइ, मित्र, पत्रकारहरू र मेरा साथीभाइहरू, सरकारी जागिर खाने विशिष्ट व्यक्तिहरूदेखि लिएर सम्पूर्ण सबैलाई धेरै धेरै नमन गर्न चाहन्छु भने नेताहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। मुलुक बनाउनु पर्यो, गफ कुराले मात्रै होइन, तर तपाईँहरूको विश्वास छैन मेरो अलौकिक भविष्यवाणीबाट मुलुक देशका नेताले, कुनै पनि नेताले बनाउने छैनन्। विश्वास गर्ने गर्नुहोस्, नगरे जानुहोस्, तर राज संस्था नफर्केसम्म मुलुकले शान्ति दिगो विकास नपाउने भविष्यवाणी पनि गरिसकेको छु। धेरैजनाले हेरिसक्नु भएको छ, सम्पूर्णलाई फटाफट कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हुन त यो कार्यक्रम रेडियोको प्रस्तोता जत्तिकै भइसकिएको छ, सदैव नआउँदा पनि किन हो, कता हो, के भयो, बोली सुन्न नपाएर मर लागिसक्यो भन्नुहुन्छ, आउँदा पनि मनपरी कमेन्ट गरेर सताउनुहुन्छ। ठिकै छ, जहाँ जहाँ जे जे गरे पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरहरू आजको दिन भर्खर पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सबिता आचार्यमा गएर 1,31,000 लगभग फलोइङ भएको पेजमा फेसबुकमा गएर, मेरो प्राइभेट फेसबुक हो, त्यहाँ गएर म्यासेज गर्न सक्नुहुनेछ भने हजुरहरूले टिकटकमा पनि पवित्र आचार्य 64 त्यहाँ पनि गएर कन्ट्याक्ट गरेर हजुरहरूले मलाई म्यासेज पठाउन सक्नुहुनेछ र टिकटकमा होइन फेसबुकमा गएर म्यासेज पठाउन सक्नुहुनेछ। धेरैभन्दा धेरै म्यासेजहरू आओस् अनि सेयर पनि आओस् अनि कमेन्ट पनि आओस्, यही आशा गर्दै जति पनिले माया गरिदिनु भएको छ धेरै वर्षदेखि, आजभन्दा 15 वर्ष अगाडि, 18-20 वर्ष अगाडि रेडियोमा मेरो नाम सुन्नुहुन्थ्यो, धेरैले मलाई स्मरण गर्नुहुन्थ्यो, किनकि म धेरै नै पत्रमित्रता गर्ने र सके नसकी गीत गाएर हुन्छ कि सुनाउने अथवा कसो गरेर हुन्छ सकारात्मक भाव दिने व्यक्ति हुँ म। हुन त भविष्यवाणी गर्दै छँदैछ, तर मेरो इच्छा चाहना भने चाहिँ फरक खालको हो। फरक खालको भए पनि ठिकै छ, म यसैमा सन्तुष्ट रहँदै लाखौँ लाख भक्तजनहरू मैले पाउन सफल भएको छु। म मात्र एकजना धनकुटामा जन्मिएको, मेरो जन्म गाउँमा जन्मिएको हुँ, म मध्य गाउँ भन्नुपर्छ, त्यस्तो विकट पनि होइन, ठिक ठिकै खालको गाउँमा जन्मिएको हो म। म सरकारी स्कुल पढेको हो भने कलेज प्राइभेट पढेँ। दुःख सङ्घर्ष भविष्यवाणी गर्दै पढेको पनि भन्नुपर्छ। मलाई कसैले दिएको मन नपराउने, मामाहरूले हजार हजार नोट दिँदा पनि नो भन्ने राखेरै बस्ने, तर म पढ्न आफैले के कतिको गर्दो रहेछु भनेर हात हेर्दै त्यो 1 रुपियाँ होइन 25 पैसा 25 पैसा गर्दै राखेको रुपियाँ हुँदै हुँदै हजार हुन्थ्यो। त्यसैबाट ट्युसन पढ्थेँ। प्राय मलाई सरहरूले धेरै नै फ्रीमै पढाइदिनुहुन्थ्यो भने कलेजमा चाहिँ पैसा तिरेको याद छ मलाई। र रेडियोमा ट्रेनिङ गर्दाखेरिको पनि याद गरेँ, 12-15 वर्ष अगाडि 8800 रुपियाँ तिरेको याद छ, पत्रकारिता गर्न मन लागेर। हुनलाई त कार्ड पनि नजिकै बोकेर राखिराखेको छु, भन्नु नमिल्ने देखाउनु नमिल्ने काम एकातिर कुरो अर्कोतिर भन्नु होला फेरि। तर बुढेसकालमा भनी एउटा युट्युबको भाँडो बोकेर पत्रकार बनेरमा भन्नुहोस् त तपाईँ के छ विचार भनेर बोल्ने भन्ने इच्छा पुरै जाहेर भएर आइसकेको छ। अहिले पत्रकारहरूसँग लगभग 8 वर्षदेखि यता युट्युबरमा अन्तर्वार्ता दिँदै गर्दाखेरि लगभग टेलिभिजनमा त 12-15 वर्ष अझै बढी नै भइसक्यो होला, एफएमहरूमा त झन् बोल्न नहिचकिचाइकन बोल्ने हुँ, तर एकजना रेडियोकी सञ्चालिकालाई पनि याद छ, सीमा बस्नेत इटहरीबाट, मेरो साथी नै हो उहाँ, साथी भन्नुपर्छ, मलाई धेरै विश्वास गर्ने र मेरो आशीर्वादबाट उहाँको छोरा पनि जन्मिएको छ। यस्तो राजयोगको छोरा छ, यति लक्की छ, राजा समान हुन्छ भनिदिएको छु मैले। सीमालाई धेरै धेरै सम्झना गरेको छु। सप्तकोशी एफएम 90 मेगाहर्जमा उहाँले कार्यक्रम चलाउनुहुन्थ्यो, तर उहाँको म सामान्य श्रोता जस्तै हो, तर म साथी मित्रता छौँ। इटहरी कतिखेर जाने र कतिखेर भेटेर घुम्न इलामतिर जाने भइराखेको छ हाम्रो कुरा, फेरि त्यतातिर छ, दर्शन गर्न जाने भनेर कुरा गरिरहेका छौँ। सीमा धेरै धेरै सम्झिएको छु र परिवारमा भिनाजुलाई पनि र बच्चालाई पनि धेरै धेरै माया छ। र तपाईँ एउटा आध्यात्मिक हुनुहुन्छ, अहिलेको जमानामा विश्वास गर्ने पात्र भनेको सायदै साथी मित्रता भएर पनि विश्वास गर्ने तपाईँ मात्रै होइन, तपाईँका तमाम, तर तपाईँसँग धेरै नै मेरो सङ्गत छ। त्यही सङ्गत हुन त तपाईँ धरानिया पर्नुभयो, म धनकुटाको परेँ होइन, त्यस कारणले पछाडि भेट भएको हो, पहिल्यै होइन। धेरै धेरै मिस you सीमा। र झापा दमकबाट सरोज पत्रकार भाइले पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई निको भयो भन्दै हुनुहुन्छ। भाइ अहिले ठिकै छ भन्नुपर्छ, राम्रो पत्रकार, असल आध्यात्मिक, राम्रो लेख्ने, मलाई धेरै माया गर्नुहुन्छ भने विराटनगरबाट निरौला पत्रकार हुनुहुन्छ, विक्रम निरौला। उहाँलाई आजभन्दा धेरै 10-12 वर्ष अगाडि माधव कुमार नेपाल को थ्रुबाट भेटेको जस्तो लाग्छ मलाई। दाजुले त्यहीँ थाहा छ उहाँलाई, उहाँले मलाई धेरै विश्वास गर्नुहुन्छ। विक्रम निरौला एकदमै राम्रो पत्रकार हुनुहुन्छ विराटनगरबाट, उहाँले पनि हेर्दै हुनुहुन्छ। नमस्कार माताजी भन्दै हुनुहुन्छ। उहाँहरूकै माध्यमद्वारा आज म यो ठाउँमा छु, किनभने पूर्वलाई म बिर्सिन्न, किनभने त्यो ठाउँबाट यहाँ छु म। स्पेसल चाहिँ पूर्वाञ्चल दैनिक पत्रिकामा आएका ती पेपरमा आएका मेरा अनुहारसहित मोटो पिक्चर, निकै गौरव लाग्थ्यो। पूर्वमा चम्किन सबिता सरू शर्मा आचार्य, फोटै हेरेर तपाईँका भविष्यवाणी गर्न सफल भनेर पत्रिका आएका ती पत्रिकाहरूको पनि याद गर्छु। तर आजभोलि भर्खर तपाईँहरूलाई कन्फ्युज हुनुहुन्छ, युट्युबमा देख्नुभयो, ए भर्खरको आएकी रहेछन्, कहाँबाट हो कुन्नी, कहाँ देखे देखे जस्तो लाग्यो भन्ने भएको होला। ठिक छ, हजुरको त्यो इच्छा चाहना हो, हजुरले मन अघि भक्त आउनुभएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो मेरो घरबेटीले तपाईँलाई हेराएर जानुभएछ अस्ति भर्खर, अस्तिको शनिबार। अनि ठ्याक्क मलाई भन्नुभयो कस्तो इच्छा लाग्यो माताजी हजुरलाई अनुहारै देख्न, त्यो युट्युबमा देखेको भन्दा त सानी हुनुहुँदो रहेछ, के 18 वर्ष पुग्नुभयो भनेर भन्नुभयो। अब मलाई अचम्म लाग्यो, हेर्नुहोस् न, म त 18 होइन 18 दुना धन्नै पुग्न लागिसकेको छु, 33 वर्ष लागिसकेँ भनेको छक्क पर्नुभयो। एकछिन फोटो खिच्न मिल्छ भन्नुभयो। अर्को एकजना डक्टर हुनुहुँदो रहेछ, उहाँ आउनुभएको थियो। म त अरू हेराउनु सेराउनु केही छैन, फोटो भए मस्ती हुन्छ, फेसबुकमा राखिन्छ भन्दै हुनुहुन्थ्यो। कोही कोही फोटो खिच्न आउनुहुन्छ, कोही कोही अनुहार हेर्न आउनुहुन्छ, कोही काम हेर्न आउनुहुन्छ। बिहानदेखि बोलेको अहिले हजुरको म लगभग तपाईँको 7:30 बजेसम्म बिजी थिएँ। कोही कोही कस्तो हेर्दो रहेछ हेरौँ न त भनेर पनि आउने गर्नुहुन्छ। ठिकै छ, उहाँहरूलाई पनि सबैलाई स्वागत गर्न चाहन्छु। र जति पनि आजको दिन जन्मदिन पर्यो, अहिले भर्खर जन्मदिन मनाउन लाग्दै हुनुहुन्छ, आज खोइ कसको जन्मदिन थियो मैले बिर्सिएँ, मलाई म्यासेजमा पठाउनु होला। उहाँहरू सम्पूर्णलाई फेरि पनि शुभकामना छ। मलाई आशीर्वाद दिनुहोला, मेरो तर्फबाट त सधैँ छ, हर मान्छेबाट आशीर्वाद हुन्छ, मान्छेबाट मात्रै होइन पशु जनावरबाट त आशीर्वाद हुन्छ, कुकुरबाट पाइन्छ, बिरालोबाट पाइन्छ, गाईबाट पाइन्छ, गोरुबाट पाइन्छ, कागबाट पाइन्छ, परेवाबाट पाइन्छ। भनिसकेपछि म त मान्छे हुने होइन र। तर तपाईँहरूलाई लाग्छ ए मान्छे नि भगवान्, कुन चाहिँ भगवान् तपाईँले कहाँ देख्नु भएको छ र लु भन्नुहोस् त, कतै भगवान् देख्नु भएको छ? भगवान् हुन्छ घरमा जिउँदो भगवान् देख्नु भएको छ कतै? तपाईँको पहिलो भगवान् त बुवा आमा हो, त्यस पछाडि ग्रह दशा बिग्रियो भने हेराउने देखाउनेमा। आज एकजना यस्तो मेरो नाम चाहिँ जाहेर नगरिदिनु भन्नुभएको छ, उहाँको नाम मसँगै छ सुरक्षित, फेरि आउनुहुन्छ उहाँ। लगभग 10-15 लाखभन्दा बढी नै खर्च एकजना माता पिता कता कलङ्कीतिरको गुरुआमा गुरुबाजेलाई उहाँले दिनुभएछ। हेर त के समस्या भन्दाखेरि जिउ कटकट खाने, दुख्ने, झमझमाउने, थरथर काम्ने रे। त्यति समस्यालाई त्यत्रो खर्च गर्नुभएछ। वर्षौँदेखि उहाँलाई देउता मान्नु हुँदो रहेछ। उहाँले देउता मात्रै कहाँ हो र, एउटै मान्नु हुँदो रहेछ, आफ्नो श्रीमानभन्दा पनि बढी त्यति प्रेम गर्नु हुँदो रहेछ उहाँले भन्नुभयो। त्यो माता दुवैजनालाई भनौँ, उहाँहरू श्रीमान श्रीमती नै हुनुहुन्छ होला सायद। म छक्क परेँ, बडो अचम्म लाग्यो।
अनि बुटी बान्नु भएको छ, कम्मरमा पनि बुटी छ, अनि घाँटीमा पनि यति डोरो लाउनु भएको छ, हातैमा पनि छ। होइन, कर्म नगरिकन बुटी बान्ने भए त नि म पनि बुटी बान्थेँ होला, मलाई पनि त ठुलो शक्ति आउँथ्यो होला। मलाई अहिले अमेरिकाबाट धेरै भक्तजनहरूले बोलाउनु भएको छ, म अमेरिका अहिले भर्खर पुग्थेँ होला बुटी बाँधेर। I don't believe, यस्तोमा विश्वास नगर्नु, हेराउने देखाउने पनि पर्दैन तपाईँहरूलाई। र धेरैजनाले मैले के देखेको छु, भइहाल्छ, हेराएकै हो, सबै कुरा राम्रै त हुन्छ होला, राम्रो जे छ सुतेर तरिकाले चाहिँ हुँदैन है, यो कुरालाई सम्झिनु होला। र वसुधा शर्मा, नमस्कार मेरी प्रिय दिदी। उहाँ यति आध्यात्मिक हुनुहुन्छ, एकैछिन वसुधा शर्माको कुरा गर्दै गर्दा उहाँ क्यान्सरबाट मरेरै बाँच्नुभएको अति वसुधा शर्मा भनिसकेपछि को हो, कहाँ सुने सुने जस्तो लाग्यो, कता पो कहाँ देखेको हो जस्तो लाग्यो भने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको ठ्याक्क कान्छी बहिनी हुनुहुन्छ। मेरो प्रिय दिदी नमस्कार। एकदमै उहाँले धेरै नै अध्यात्ममा धेरै विश्वास गर्नुहुन्छ। उहाँ अमेरिकाबाट भर्खर पढेर हर कुरा गर्दै उहाँ आफ्नो जागिरमा पनि व्यस्त हुनुहुन्छ। जागिरमै व्यस्त भएर पनि मलाई यहाँ म्यासेज गरिराख्नु भएको छ, त्यो म्यासेज हेर्न पाएको छैन। वसुधा दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मरेर बाँच्ने एउटा क्यान्सर पीडित वसुधा शर्माको लेखहरू अनलाइन खबरमा गएर खोज्न सक्नुहुनेछ र तपाईँहरूले पढ्न पनि सक्नुहुनेछ। हुन त यो कमेन्टमा पनि उहाँले राखिदिनु पनि सक्नुहुन्छ। त्यो पढ्नुभयो भने आँसु आउँछ तपाईँलाई, अझ बढी मलाई केही भएको छैन, म त बाँच्न सहज रहेछ, म जसरी पनि बाँच्न सक्छु भन्ने भावनाले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र राम्रा नराम्रा मान्छेहरू धेरै आउँछन्। यस्तो छ कि जाँडो रक्सी खाएर बोल्नेहरू धेरै छन्। त्यहाँ एउटा हेर्दा पनि ट्यापे जस्तो, जेल गइहाल्ला जस्तो, एकदमै मुखैमा अहिले भर्खर जवाब दिइहाल्नु जस्तोले त्यहाँ नहाल्नु होला। फेक आइडी खोलेर लेख्नलाई त्यसलाई कति सजिलो छ। यस्तालाई अहिले तँ जेलमा हाल्न पाए कस्तो हुन्थ्यो। जति पनि पुलिस हुनुहुन्छ मलाई कमेन्ट गर्नुहोला। धेरै प्रहरीहरूले कमेन्ट गरेको देखिरहेको छु है हजुर। मेरी वसुधा दिदीले महारानी खै त जवाब भनेर लभको साइन भने असाध्यै धेरै आएको छ। धेरै धेरै धन्यवाद भन्छु। वसुधा शर्मा हुनुहुन्छ, उहाँको लेख पढ्नुभयो भने अनौठो होइन, जिउन सहज हुन्छ, माताकोमा आउनु पर्दैन भेटी लिएर। वसुधा शर्माको त्यो लेख पढ्नुहोला, हेर्नुहोला, पक्कै पनि आँखाबाट आँसु रसाउने छन्। त्यो मात्रै होइन, मर्नु लागेको मान्छे, सुसाइड गर्नु डोरी घाँटीमा लगाइसकेको मान्छे पनि ओ my God, म बाँच्नु पर्छ, मैले धेरै काम गर्नुपर्छ भन्ने भावना पक्का पनि सोच्नुहुनेछ। मलाई 1001% माया भनेर पनि लभको कुरा पठाइराख्नु भएको छ। धेरै धेरै धन्यवाद छ वसुधा शर्मा, मेरो प्रिय प्यारी दिदीलाई एकदमै धेरै आशीर्वाद छ। मलाई धेरै नै मान्नुहुन्छ, मलाई धेरै विश्वास गर्नुहुन्छ। यसो भन्दै गर्दा माधव कुमार नेपालको बहिनी अनि होली वाइन भनेर तपाईँहरूले मलाई एन्सर दिइहाल्नुहुन्छ। माधव कुमार नेपाल अध्यात्ममा धेरै विश्वास गर्नुहुन्छ। होली वाइनको कुरा राजनीतिको पाटो अर्को भयो। उहाँ होलीको के त्यो सुन्न पनि सक्नुहुन्न, उहाँले बियर खाएको त के मासु नि खानुहुन्न, उहाँ सात्विक भोजन गर्नुहुन्छ मैले थाहा पाउँदा साँच्चै भन्ने हो भने। तर तपाईँहरूले होली वाइनको कुरा गरिस् त त्यता पैसा खाकी रहेछस्, तैँले यसो गरिछेस् भन्नुहुन्छ। अनि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल वरिष्ठ नेता हो। उहाँ सबैलाई सजन सहज तरिकाले सकारात्मक तरिकाले जनतालाई प्रेम गर्नुहुन्छ। उहाँले कहिले यो माता वाहियात हो, विश्वास गर्दिनँ, म मन्दिर जान्न, म पूजा गर्दिनँ चाहिँ भन्नु भएन। मैले जति पनि भन्ने हो भने केही राम्रा नेताहरू यस्ता छन् दुई चारजना, यसमा धेरै नै स्मरण गर्न माधव कुमार नेपाललाई मैले सम्झिएको छु। अब अरू कोही नेता भेटे, ए हिन्दू राज्य आएर के हुन्छ, के हो नानी हिन्दू राज्य भनेको भन्ने पनि नेता भेटे, नाम चाहिँ सेयर नगरौँ, त्यो नेतालाई सायद दशा लाग्छ पनि। तर माधव कुमार नेपालले हिन्दूका गुरुलाई पनि भेट्नु भएकै देख्छु, मन्दिर गएर दर्शन गरेकै पनि देख्छु, तीर्थ पनि गएकै खबर सुन्छु, अनि फेरि मैले आश्रममा हर बखत आश्रममा पनि सेवा गरेकै देख्छु। के तपाईँहरूलाई टिभी घुमाइदिनु पर्ने, समाचार सधैँ पढाइदिनु पर्ने, त्यस्तो त होइन होला नि। त्यस कारणले गर्दाखेरि माधव कुमार नेपाललाई मैले मानेको र तपाईँहरूले कसरी मान्नुभयो त तपाईँको ठाउँमा छ, मेरो कुरा हो, मैले कसलाई मानु नमानु है त। र तपाईँको मलाई नराम्रो जवाफ गाली पाएँ मैले, हुन त ती गाली पनि तालीलाई नै सम्झिनुपर्छ यसरी, तर ती तालीलाई पनि नमनै गर्दछु। जति पनि कमेन्ट गर्नुभएको छ, राम्रा नराम्रा जति पनि भक्तजनहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद र स्वागत गर्न पनि चाहन्छु। यसो भन्दै गर्दा दुई चारजना त्यसमा माधव कुमार नेपाल लगायत दुई चारजना हुनुहुन्छ, अरूको किन नाम भन्ने, कोही त गोप्य पनि हुनसक्छ। तर मैले भन्नु खोजेको ती चारजना देश बनाउन सकिन्छ र? छैनन् बडा बडा यत्रो भुँडी भएका। हेर्नुहोस् त, बोलेर साध्य छ र भनेको धर्म विरोधी, सबैलाई सम्मान गर्ने, सबैसँग मान्ने, हजुर हजुर भन्ने, सजन सोझा सिम्पल माधव कुमार नेपाल, कसैलाई गाली नगर्ने। उहाँलाई चाहिँ फलानु थोक फलानु होली वाइन, होलीको त ह पनि सुन्न नसक्ने माधव कुमार नेपाललाई आरोप लाउनुहुन्छ तपाईँहरू, नलाइदिनुहोस् है प्लिज है त। मैले बुझेको छु, मैले जे बुझेँ त्यो भने। अमेरिकामा माधव कुमार नेपालको चर्चा कम्ती हुँदैन होला। अमेरिकामा जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई सेयर गर्ने गर्नुहुन्छ। उहाँले गरेका कार्यहरू जमानामा प्रधानमन्त्री हुनुभयो, जस्तै राजा ज्ञानेन्द्रले के गर्नुभयो र भने जस्तै कुरो होला। तपाईँले ऊ बेलाको समय फरक थियो, अहिले समय फरक भयो। अहिले मानिसहरू धेरै थरी थरीका काम कार्य गर्न थाले, काम कार्य मात्रै होइन कुकार्य कुकर्म गर्न थाले। पहिला यस्तो थिएन, पहिला नियम सिस्टम थियो, अहिले त्यो छैन। अहिले मन परितन्त्र छ, पहिला थिएन। अनि यो त कसले त, पहिला मान्छे मार्दा जेल हुन्थ्यो, अहिले 5000 होइन 18,000 मार्दा जेल होइन के मेलै भएर हिँड्या देखिन्छ। भनिसकेपछि अब हेर्नुहोस् त, धेरै बोलो भने जेलमा लगिहाल्छन् होला, अलि मिलाएरै बोल्दैछु म। अब बोलो कि पोलो भइहाल्ला फेरि। अस्ति के यो लाइभमा बोलेर राजा फर्किन्छन्, नफर्के मुलुक बन्दैन भनेको मात्रै के थियो, भोलिपल्ट एउटा 00बाट फोन आयो, म त नेकपाको हुँ, तपाईँलाई 2-4 दिनमै सिध्याइदिँदैछु भन्यो। अब हेर्नु है हजुर भक्तजन, त्यो 7-8 दिन अगाडिको फोनमा कुरो हो। आज मैले सपना एकजना कालो कालो वर्णकी एकजना लेडिजले मलाई लाग्ने खुकुरीले चाहिँ यहाँ यस्तोमा भिरेको रहेछ भनौँ न, लुकाएको रहेछ, मसँग साथी बनिकन मलाई छ्याम्मै हानेको र मेरो रातो पार्टीमा सबिता भनेर उहाँलाई धन्नै उ गरेको, मार्न खोजेको बचिन् भनेर न्युज आएको रहेछ सपनामै पो त। आज सबलाई सुनाएँ मैले, बिहानदेखि सुनाएँ। एकजना प्रहरीको ठुलै व्यक्तित्व हुनुहुन्छ, जे होस् राम्रै पद भएको, उहाँसँग पनि मैले कुराकानी गरेँ भने भक्तजन जति पनि आउनुभयो, अचम्मको सपना देखेको छु आज मैले। हुन त सम्झिएर होइन होला, हिजो बोलेर पनि होइन होला, किन देखेँ थाहा छैन, कसैले मार्न खोज्दैछ कि भन्ने डर पो लागेर आयो त। हुन त डराउँदिनँ म, मेरो अलौकिक शक्तिले मलाई पक्कै बचाउनुहुन्छ छ, भगवानको बासै छ। मारे मरौँला तर देशको लागि मरौँला। जसरी राजनेताहरू माधव कुमार नेपाल देशका लागि लड्नु भएको छ, किन चाहियो छोरी डाक्टर हो, ज्वाइँ डाक्टर हो, छोरा त्यस्तै अस्ट्रेलिया देश विदेश पढ्न आफ्नो खोबीले गए, अनि तब किन चाहियो प्रधानमन्त्री भएर के हुनु पर्यो, जमानादेखि यहीँ बसेका मान्छे, अनि तपाईँ नेता हुन खानालाई भ्रष्टाचार गर्नलाई। अब भ्रष्टाचार त कसले कुन चाहिँ यहाँ गतिला छन् र नगरेका नेतालाई गरे भन्नुहुन्छ, गरेकालाई भगवान् भन्दै ढोग्नुहुन्छ। ठिकै छ, त्यता पनि नजाउँ, धेरै नेताको गफ गऱ्यो भने अहिले फेरि ए माधव माकुनेको भक्त चेली रहेछ भन्नुहुन्छ होला। माधव कुमार नेपाल भन्ने चलन छैन तपाईँहरूको, अलिकति त्यसरी नै आरोप लाउनुहुन्छ, ठिक छ त्यो पनि। अब म अर्कोतिर लागेँ है हजुर, राजा ज्ञानेन्द्र सरकार। अब हेर्नु त, राजा ज्ञानेन्द्र सरकारलाई भगवान्को रूपमा म पूजा गर्छु भन्दैछु, तपाईँलाई के को टाउको दुखाइ? म त पूजा गर्छु, मेरो कुरा हो। सिरानीमा राजाको फोटो छ, म मरेका पितृहरूको फोटो राख्दिनँ यहाँ। सिरानीमा सुत्ने कोठामा पूजा कोठामा पितृको फोटो राखिँदैन। जिउँदा मान्छेलाई सम्मान गर्छु, यसो हेर्छु, दर्शन गरिहाल्छु, अनि गाह्रो पर्छ, अरे भगवान् भनिहाल्छु। त्यो त मेरो कुरो हो नि। तपाईँहरूलाई टाउको दुखाइ मैले कसैलाई मानौँ, माधव कुमार कमरेडलाई मानौँ कि मैले रेखा थापालाई मानौँ कि हिमानी शाहलाई मानौँ कि राजेश हमाललाई मानौँ कि झरना थापालाई मानौँ कि? टाउको चाहिँ दुखाउनुहुन्छ किन? अरूको मेरो जिन्दगीको चासो तपाईँहरूले लिनुहुन्छ कि तपाईँहरूले मलाई चलाउनु भएको छ हौ? ठिक छ, तपाईँले चलाए पनि ठिकै छ, तर म कसैसँग भनेको मानेर हिँड्ने मान्छे होइन। र आज यसो भन्दै गर्दा अलिकति दुखी छु म, मैले बिर्सिएछु लाइभमा बोल्दै गर्दा, एकदमै दुखी छु म, किनभने मलाई पीडा भएको छ आज अलिकति। सपना त्यस्तो देखेँ, कसैले मलाई मार्न खोजेको। गङ्गा पन्त हुनुहुन्छ एसएसपी, उहाँले मलाई बचाउनु भयो सपनामा। गङ्गा दिजु, मेरो धेरै धेरै हजुरलाई सम्झना छ। र आज म एउटा कुरोमा दुखी छु। कलाकार भनौँ कि गीत गाउने भनौँ कि गजलकार भनौँ, मेरो एकजना प्रिय भक्त मेरो आदरणीय दिदी गीता भट्टराईले हिजै दिउँसोतिर सुसाइड गरेको खबर आयो। मैले केही थाहा पाइनँ, आज मात्रै मैले फिल गरेँ। उहाँको फेसबुकमा म साथी थिएँ पहिला, पछाडि म साथी रहेनछु। फेसबुकमा साथी नहुँदाखेरि उहाँको बहिनी मेरो भाउजू बारम्बार उहाँले मलाई 1-1.5 महिनादेखि भिडियो कल अडियो कल गर्दा उठाउन सकिनँ। पूजन भाउजू, I am so sorry, मैले उहाँलाई भन्दैछु है, पख्नुहोस् है। अनि जसरी गीता भट्टराईले मलाई म्यासेज पठाउनु भएछ, उहाँको म्यासेज आएको रहेछ केही दिन अगाडि होला। मैले नथाहा पाउँदा त बर्थडे होला भन्ठाने, फोटो पनि हेरिनँ, मतलब लेखेको हेरिनँ, त्यता कतै कमेन्ट हेर्ने चलन छैन मेरो। फेरि अघि बिहान एकजना टिका अधिकारी पत्रकार दाई हुनुहुन्छ, उहाँले पो स्ट्याटस लेख्दा म रोएँ। आज बिहान रुँदै तल झरेँ, भक्तजनको अगाडि रोएँ, नराम्रो लाग्यो, मरेको मान्छे फर्केर आउँदैन। एउटा सानो क्लिक चाहिँ छ, मलाई उहाँले केही म्यासेज पठाउनु भएको रहेछ, दिदी हजुरले गलत गर्नुभयो त्यो निर्णय, म तपाईँसँग केही कुरा गरेको भए धेरै मान्छेलाई मैले बचाएकी थिएँ, मैले तपाईँलाई बचाउन सकिनँ, प्लिज मैले हजुरलाई के भनौँ, अब म बोल्न नसक्ने भएँ। 2018मा मैले हजुरलाई मेरो घरैमा भेटेको थिएँ र तपाईँलाई मैले भविष्यवाणी पनि गरेको थिएँ। तपाईँको त्यो टेन्सनको कुरा सबै कुरा भनेको थिएँ, तपाईँको श्रीमानलाई पनि एक्लै राखेर हेरेको पनि थिएँ, भनेको पनि थिएँ। म आज एकदमै दुखी छु, मैले बिहान मात्रै सुने। यस्तो जिन्दगी नहोस्। कसैलाई डिप्रेसन छ भने प्लिज मलाई सेयर गर्नुहोस्, म हजुरहरूलाई सकारात्मक भाइब दिन चाहन्छु। आज जसरी गीता भट्टराई उनको स्वरमा गीत हेर्नुहोला युट्युबमा गएर। इटहरीका धेरै पत्रकार लगायत सामाजिक अभियन्तादेखि कलाकारहरू जति पनि रुवाबासी चलेको छ, साह्रै नै दुःख लागेको छ। प्लिज पूजन भाउजू, मैले हजुरको फोन क्यानाडाबाट मलाई निरन्तर कल गर्नुभयो, म धेरै नै बिजी भएँ, बोल्न सकिनँ, मलाई असाध्यै दुःख लाग्यो। जे लेखेको छ त्यो त अवश्य हुन्छ, रोक्न त सकिँदैन। धेरै मान्छे मारेको खबर आउँछ, सधैँ रुइन्छ। आज आफै त्यो दिदी त्यस्तो सम्झाउने, त्यस्तो सम्झाउन सक्ने दिदीको आफै मृत्यु भयो भनेको खबर सुन्दाखेरि दुःख लागेको छ। तर उहाँले के कारणले मर्नुभयो त्यो मलाई त्यतिखेरै थाहा थियो, उहाँले केही सेयर गर्नुभएको थियो। मैले उहाँको बहिनी, उहाँको आमा सबैसँग मैले उहाँकै अगाडि नै भनेको थिएँ, दिदी प्लिज। एउटा उहाँले भोइस पठाउनु भएको छ, नमस्कार माताजी, म पूजनको दिदी हो, केही हेराउनु थियो, हजुर काठमाडौँ कि इटहरीमा हुनुहुन्छ भनेर केही दिन अगाडि उहाँले मलाई म्यासेज पठाउनु भएछ। मेरा हजारौँ म्यासेज आउँछन्, मैले रिप्लाई दिन सकिनँ। उहाँले एउटा भोइस पठाउनु भएको छ, सुन्नुहोस् है
हामी ठिक छौँ माता, हामी सकुशल छौँ। आमालाई अलिकति समस्या छ, हजुर पनि बिरामी हुनुहुन्छ जस्तो छ। हजुर इटहरी आउनुभएको बेलामा हेराउन मन लागेको थियो, कहिले आउनुहुन्छ? र यहाँ फोनबाटै हेराउन मिल्छ भने पनि म केही कुरा हेराउन चाहन्छु, मलाई कृपया जवाफ दिनुहोला माता।
प्लिज गीता दिदी।
सरी। दिदी सरी, मैले मेसेज हेर्न पाइनँ। मैले 2018मै हजुरको भविष्यवाणी गरेँ, प्लिज कोही बुझाउने भएन, त्यही भएर हजुरहरू त्यो बच्चाको बिजोग। मैले यो भोइस 50 चोटि सुने, मैले आज मात्रै थाहा पाएँ। मैले धेरैलाई बचाएको थिएँ, तर तपाईँलाई सकिनँ। सरी गीता दिदी, मैले हजुरको भोइस दिनै पछि आज दिनभरि बिहानदेखि सुने हजुर मसँग साथी। मैले पहिल्यै भनेको थिएँ दिदीसँग म फेरि कुराकानी गर्न सक्दिनँ। त्यसैले हजुरहरू पनि कुनै डिप्रेसनमा हुनुहुन्छ भने प्लिज सुसाइड नै सबै लास्ट अप्सन होइन। त्यति सानो बच्चाहरूको बिजोग। उहाँले त्यतिखेर पनि मलाई सेयर गर्नुभएको थियो। मेरो पनि मन हो, मलाई म दिनभरि रोएँ, धेरै भक्तजनहरू हेर्दै रुँदै गरेँ, तर कन्ट्रोलै गरेँ दिउँसो। आज त हदै भयो यो म्यासेज हेरेर। उहाँले मलाई पहिला भेटेपछि धेरैपल्ट म्यासेज गर्नुभएछ, मैले भर्खरै हेरिसकेँ। पहिला भेटेर उहाँले, माताजी हजुरलाई भेटेर अत्यन्तै हर्षित छु, तर मेरो मन डराइरहन्छ माताजी, समाधान हजुरबाटै हुनेछ भन्नेमा विश्वस्त छु भन्नुभएको रहेछ। प्लिज पूजन सरी, हजुरको फोन मैले धेरै गर्नुभयो बाबुजू, मैले रिसिभ गर्न सकिनँ हजुरको फोन। सायद दिदीको कुरा सुन्नलाई पनि हुन सक्थ्यो। त्यसैले हजुरहरू दुःख नमान्नुहोला। आज मलाई यो म्यासेजसँगै 4-5 जना मान्छे हराएको खबर म्यासेजमा आएको छ। म उहाँहरूको भविष्यवाणी गर्नलाई लाइभबाट सक्दिनँ। हेटौडाबाट एकजना आमा पनि हराएको खबर आएको छ। पश्चिमबाट 3-4 जना हराएको खबर आएको छ। सायद सुसाइड नै त होला मान्छेको, होइन? दिनभरि पनि यस्तै हेर्ने। प्लिज हजुरहरूलाई अप्ठ्यारो लाग्यो होला, मेरो पनि त मन हो नि होइन? तर मलाई उहाँले धेरै पटक खोज्दा मैले बोल्न सकिनँ। मैले उहाँलाई मेरो प्राइभेट नम्बर पनि दिएको थिएँ। गीता दिदी, हजुरले मलाई एकचोटि कल गरिदिनु भएको भए पक्कै पनि मर्नबाट बचाउँथेँ होला म। यो सुसाइड गर्न त लेखेको त हुँदैन वास्तवमा।
एकैछिनको डिसिजनले ती साना बच्चा थिए, त्यो बुढी आमा कति रुनुभयो होला। मनलाई कन्ट्रोल गर्न सकिनँ, सरी। धेरैजना मानिसहरूको भिडियो मैले अहिले हेर्न छोडिसकेँ, यस्तै हुन्छ। त्यस कारणले आफैसँग जोडिएको व्यक्ति, आफूसँग कनेक्सनमा भएको व्यक्ति मऱ्यो अरे भनेको खबर सुनेको त आज मैले पहिलोचोटि हो। नचिनेको मान्छे त गएका थिए, तर यो दिदी आफै समाजसेवा आफै धेरै बुझ्ने। जति पनि टिकटकबाट हेर्दै हुनुहुन्छ, मलाई फेसबुकमा हजुरले सबिता आचार्य भनेर मेसेज गर्नु सक्नुहुनेछ होइन। अब यो टेन्सनको कुरा त छँदैछ, भोलि पनि यस्तो घटनाहरू सुन्न नपरोस्, किनभने मन त अवश्य दुखिहाल्छ नि, मान्छे हो। म त सबै मान्छेसँग रुनेसँग रुने नै हो, हाँस्ने त मेरो समय नै छैन, खालि दुखी मान्छेहरू आउनुहुन्छ। तर यसरी मलाई बचाइदिए, मलाई तँबाट केही हुन्छ भन्दै गरेका म्यासेज मैले हेर्न नपाउँदै त्यो व्यक्तिले सुसाइड गरेको मरेको खबर सुन्दाखेरि त कसलाई मन दुख्दैन होला, कसलाई रुन मन लाग्दैन होला, आफै बुझ्नु होला। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, प्लिज। अब गीता भट्टराई दिदी इटहरी निवासी, मलाई आज धेरै इटहरीबाट पनि फोन आएको थियो। हामी नजिकै हौँ, छिमेकी माता, कस्तो बिजोग त्यो बच्चाहरूको देखेको भनेर भन्दै हुनुहुन्थ्यो। नमजा लाग्यो उहाँहरूको कुरा सुनेर, झन् बढेर गयो। मैले धेरैलाई बचाएको थिएँ गीता दिदी, प्लिज सकिनँ। मैले त बेलुका त्यस्तो सपना देखेँ, बिहान यस्तो खबर सुने। मेरो साथी हुनुहुन्न थियो, मेरो फलोइङमा हुनुहुन्थ्यो होला सायदै। फलोइङका म्यासेजहरू धेरै आउँछन्, साथी चाहिँ हुनुहुन्न थियो उहाँ। उहाँको बहिनी चाहिँ म भाउजू भन्छु, क्यानाडामा हुनुहुन्छ उहाँ, धेरै वर्षदेखि मेरो भक्त। मैले उहाँको बहिनीलाई पनि यो कुरा सेयर गरेको थिएँ, एक वर्ष हुन लाग्यो लगभगै। सन्तोष थापाले कुलमानको सरको बारेमा भविष्यवाणी भन्नुभएको छ। मैले हिजो अस्ति पनि भनिरहेको छु, आज म यो त्यतातिर लागिनँ। तपाईँहरूले मलाई फोटो पठाउनु भएको छ भने केही तपाईँहरूको भविष्यवाणी गरिदिन सक्छु पोजिटिभ ल्याउनको लागि। तर म यस्तो लाइभमा आएर फर्स्टचोटि रुँदैछु कि त विदेशबाट आएका ती मरेका लासहरू देख्दा सुन्दाखेरि रोएको थिएँ। केही भिडियोमा सायद युट्युबमा हेर्न पनि सक्नुहुन्छ। खासमा म धेरै नै कन्ट्रोल गर्ने मान्छे हो, तर कसैले मलाई बचाइदिएन माताजी, प्लिज बचाइदिए, मलाई त आवश्यकता छ भन्दै गरेको म्यासेज मैले हेर्न नि पाइनँ। ऊ मरेछ भनेपछि त कसको मन दुख्दैन होला हजुर? कस्तो मलाई भित्रभित्रै ढुकढुक भइरहेछ। त्यो दिदीको अनुहार आइरहेको छ। त्यतिखेर पनि मैले उहाँको भविष्यवाणी गर्दै गर्दा म एकैचोटि बेहोस भएको थिएँ। मलाई उहाँहरूले पानी खनाउनु भएको थियो, मेरो जिउमा मालिस गर्नुभएको थियो, खुट्टा पैतालामा। त्यही दिदीले एकदमै धेरै, मैले त्यही कुरा सम्झिएर रुन आयो। सरी, माफ गर्नुहोला, म लाइभमा रुने मान्छे त होइन थियो। फर्स्टचोटि म यसरी लाइभमा मलाई मन सम्हाल्न सकिनँ। मेरो पनि त मान्छे हो नि, ढुङ्गाको शरीर त होइन। फर्स्ट एकचोटि भेट भयो, त्यसचोटि भेटै हुन पाएन। सायदै कुनै जुनीमा भेट हुन्छ जस्तो लाग्छ, तर सुसाइड गर्ने व्यक्तिसँग पक्का पनि भेट हुन सक्दैन हाम्रो।
लडेर मर्ने, सुसाइड गरेर मर्ने, विष पोइजन गर्नेहरूसँग हाम्रो भेट हुन सक्दैन। किनभने सडकै मर्ने, उमेर पुगेर मर्ने र सुसाइड गर्ने, भिरबाट लडेर मर्नेसँग हाम्रो अवश्य फरक ठाउँमा भएको हुन्छ भन्ने शास्त्रमा पढेको छौँ र केही व्यक्तिहरूले कुरा गर्नुभएको छ, केही धार्मिक विज्ञहरूले। र उहाँको कुरा छोडिदिउँ। र संसारबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। आजको त सेयर गरिदिनु भन्न पनि अप्ठ्यारो, अब एकदमै गाह्रो। फेरि आजै चाहिँ तपाईँको धेरै मान्छेहरू हराएका खबरहरू आएका छन् म्यासेजमा मलाई, अनि त्यस्तै खालको फोनहरू आएको छ। कस्तो गाह्रो हुन्छ होला भन्नु न मलाई त, होइन? अब सजिलो छैन नि देख्ने र भोग्नेलाई त गाह्रो छ, होइन? तपाईँहरूले जे भोग्नु भएको छ भोग्नेहरूलाई त अवश्य थाहा छ नै। अनि म एकचोटि रोएको थिएँ लाइभमा, होइन? अमेरिकामा मिना पन्थी मेरो प्रिय दिदी हुनुहुन्थ्यो, उहाँको पनि मैले भविष्यवाणी नै गरेको थिएँ। उहाँको छोराको डेथ भएको थियो एक्सिडेन्ट भएर केही महिना अगाडि, यो 76 नेपालको 2019मा, 20 लाग्दै गर्दा हो क्या, र 20 लागेपछि ठ्याक्कै त्यतिखेर रोएको थिएँ। खासमा रुन त अवश्य नआउने कुरा भएन, तर मनलाई कन्ट्रोल गरिसके, पिर नगर्नु होला। र कसैले सुसाइड गर्न खोज्दै हुनुहुन्छ भने प्लिज है, म हजुरहरूलाई औषधि दिन्छु, मलाई कनेक्सन गर्नुहोला। एउटा कुरो भए पनि औषधि दिनेछु, फ्रीमै औषधि दिन्छु। कसैलाई गाह्रो हुँदैछ भने मैले धेरैलाई बचाएको थिएँ, डोरी लगाएर भिडियो कल गर्नेलाई समेत बचाएको थिएँ भने दिदीको त म्यासेज हेर्न पाइनँ, तर सरी भन्न चाहेँ फेरि पनि भगवान्सँगै सरी। आत्मा त मर्दैन, यो भोइस पनि मसँगै भयो, सधैँ अजम्बरी रहने भयो। र धेरैजनाले उहाँको घर हाम्रोतिरै हो भन्नुभएको छ। ठिक छ, कोही ऋणले मर्छन्, कोही पारिवारिक टेन्सनले, कोही आफ्नो बच्चा सन्तानका कारणले, कोही म केही पनि गर्न सकिनँ, मलाई केही गाह्रो भइराखेको छ भनेर, कोही अर्कोले सम्पत्ति कमाए मैले केही सकिनँ, त्यो एउटै कुरा भइहाल्यो भने पढो पढो जागिर पनि हुँदैन, विदेश पनि जान पाइएन भनेपछि तपाईँको धेरैजनाले ज्यान गुमाएका छन्, सुसाइड गरेका छन्। तर सुसाइड नै लास्ट अप्सन चाहिँ होइन। यसरी यो गलत निर्णय गर्दै हुनुहुन्छ। अध्यात्ममा लागेको मान्छेले पनि यस्तो कर्म गरेको छ। कहिलेकाहीँ समय परिस्थितिले गर्दाखेरि गाह्रो अप्ठ्यारो हुन्छ, तर सकारात्मक सोच्न पर्छ। सकारात्मक सोचले मात्रै हाम्रो जिन्दगीलाई उन्नति र प्रगतिको बाटोमा अगाडि लाने गर्दछ। किनभने म टेन्सन गरेर बसिरहेँ भने म कहिले पनि उँभो लाग्न सक्दिनँ। त्यस कारणले हजुरले के बुझ्नु पर्यो भने सकारात्मक सोच्न पर्यो। मलाई एउटा फोन आएको छ, सुरक्षा घिमिरेले म्यासेज आएको छ, उहाँ पुरानो भक्त हेटौँडाबाट। उहाँले एकजना आमा हराउनु भएको खबर, लगभग उहाँको फोटो त मलाई थुप्रैजनाले पठाइसक्नुभयो। उहाँको छोरा पनि मेरो भक्त हुनुहुन्थ्यो धेरै वर्ष, 8-9 वर्ष अगाडि जस्तो लाग्छ। नाम सुनेअनुसार सुरक्षा घिमिरे, तपाईँ त मलाई प्रत्यक्ष आएर भेट्नु भएको छ, भेटेरै मलाई हेराइ पनि सक्नु भएको छ। र तपाईँले घिमिरे नै परेको हुनाले तपाईँको आफ्नै हुनुहुन्छ या के हुनुहुन्छ? उहाँले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 पिप्ले निवासी 60 वर्षको आमा लेखा कुमारी सुवेदी हुनुहुँदो रहेछ। आइतबार 28 भाद्र 2077 दिनको 3:30 बजेबाट सम्पर्क बाहिर रहनुभएकोले देख्नुहुने वा कसैले भेट्नुहुने महानुभावहरूले निम्न नम्बरहरूमा खबर गरिदिनुहुन, नजिकको प्रहरी चौकीमा खबर गरिदिनुहुन विनम्र अनुरोध गर्न चाहन्छौँ भनेर भन्नुभएको छ र मैले पनि यही चाहन्छु। र कन्ट्याक्ट नम्बर पक्कै पनि म तपाईँहरूलाई यो आमाको फोटो पक्कै पनि अहिले त्यहाँ कमेन्टमा राखिदिनु होला। हेर्दै हुनुहुन्छ भने हेटौँडाबाट जतिजनाले हेर्दै हुनुहुन्छ यो फोटो मेरो अगाडि आएको हुनाले यो आमालाई केही चिन्ता त्यो आफ्नो ठाउँमा छ, व्यक्तिगत कुरा गरौँला। उहाँको कन्ट्याक्ट नम्बरको लागि हेटौँडामा एकजना आमा चाहिँ यो फोटो पनि म तपाईँहरूलाई देखाउँछु। यो अनुहारको आमा चाहिँ कतै हेटौँडाबाट कतै कसैले देख्नुभयो भने टिकटकमा पनि हेर्दै हुनुहुन्छ र देख्नुभयो भने यो आमालाई पुलिस प्रहरी कार्यालयमा खबर गर्न सक्नुहुनेछ। र नम्बर पनि दिनुभएको छ उहाँले, कन्ट्याक्ट नम्बर दिनुभएको छ 9855080618 भनेर निरज भनेर नम्बर छ। यो हेटौँडाबाट हेर्दै हुनुहुन्छ भने त्यो तस्बिरसहित राखेर त्यहाँ खबर गरिदिनु होला। सुरक्षा घिमिरे, म तपाईँसँग यो लाइभ सकेपछि यो बारेमा कुराकानी गरौँला। र ठिकै छ, डिप्रेसन तनावमा नजानुहोला, आफ्नो मर्ने नै लास्ट अप्सन केही पनि होइन। त्यति साना बच्चाहरूलाई टुहुरा बनाउँदै गर्दाखेरि ती बच्चाहरू आज रोएर आमा आमा मम्मी भन्दैछन्, त्यस्तो अवस्थामा नपरौँ। खालि किन डिप्रेसन सुसाइड नै गर्नुपर्ने, यो डिप्रेसनमा किन जानु भइराखेको छ? परिवारमा एक त सम्पूर्णले छेत्री ब्राह्मणका घरमा पनि रक्सी जाँड माछा मासु सबै थोक हुन्छ, त्यो कारणले पनि कहिलेकाहीँ बुढाबुढीले मन पराउँदैनन्। कति बुढाहरू हराएका खबर काठमाडौँमै मलाई हेराउन आउनुभएको छ धेरै दिनदेखि भने किन यस्तो भइराखेको छ थाहा छैन। फेरि पुलिसमा पनि खबर गरियो, त्यताबाट केही नआएपछि माताकोमा आएको भन्नुहुन्छ। धेरैजसो हराएका खबरहरू नै मलाई आउने गर्छन्, तर अब कति कुरा देखे जति सबै कुरा भन्न पनि नमिल्दो रहेछ। अब मरेकै खबर भए पनि मरेको छ भन्न पनि भएन, आँखाले नदेखेसम्म तपाईँहरूले विश्वास गर्ने कुरो पनि हुँदैन। पुलिसले देख्यो अनि लास भेट्यो भने मात्रै ए हो रहेछ भन्नुहुन्छ तपाईँहरू। अब अगाडि नै बोलौँ भने, अब पछाडि बोलौँ भने थाहा पाएपछि बोल्यो भनिदिइहाल्नुहुन्छ। अब यस्ता खालका कुरा छन् होइन। त्यसैले सकारात्मक सोचौँ। यो 5-10 वर्ष डिप्रेसन रोगीहरू बढ्छन्, धेरैभन्दा धेरै मानिसहरू मर्छन्, डिप्रेसन रोगीहरू मर्छन्, हराउने, नोक्सान हुने, खेर जाने यस्ता खालका कुराहरू त नर्मल छन्, त्यो जान्छन् नै जान्छन् होइन। तर जानुभन्दा अगाडि यो लाइभ हेर्दै हुनुहुन्छ भने प्लिज है, डिप्रेसन नै लास्ट अप्सन होइन। छोराछोरीले तपाईँहरूलाई पक्का पनि हेर्नुहुन्छ। अहिलेको बच्चाहरू पढे लेखेका छन्, अहिलेको छोराछोरीहरू, उनीहरूलाई बाबुआमाको महत्त्व पक्का हुन्छ, त्यस कारणले नआत्तिनुहोला। पुराना त धर्म थियो, संस्कार थियो, अहिले ती सबै चिज हराएपछि सबै आफ्नो बाबुआमा पनि हराए जतिकै भएको छ। त्यसलाई सकारात्मक लिनुहोला, पोजिटिभ थिङ्किङ लिएर अगाडि बढ्नुहोला है। र त्रिलोचन देवकोटाले माताजी सन्चै हुनुहुन्छ, म त्रिलोचन देवकोटा लमही दाङबाट हो, भाग्य हेरिदिनुहोस् न है, राजनीतिक अनि सामाजिक आध्यात्मिक भाग्य कस्तो छ भनेर उहाँले भन्नुभएको छ। त्रिलोचन देवकोटाले हेर्दै हुनुहुन्छ भने तपाईँको सामाजिक पनि बहुत राम्रो छ, नाम कमाउने छ भने राजनीतिक पनि छ, अध्यात्ममा पनि त्यस्तो नहुने देखिँदैन है, एकदमै सकारात्मक नै व्यक्ति हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ त्रिलोचन देवकोटालाई। सुमिरा कार्कीले पनि एउटा फोटो पठाउनु भएको छ, मेरो नै हेरिदिनुहोस् न है, म सन्जुको दिदी हो भन्नुभएको छ। सन्जु भन्नाले मैले कुरो बुझिनँ, ठिक छ, सन्जुको दिदी जो भए पनि तपाईँको ग्रह दशा नराम्रो छैन, बहुत लकी हुनुहुन्छ। सोमबारको व्रत बस्नुहोला, यसो हेर्दाखेरि सकारात्मक नै देखिन्छ। सुरक्षा घिमिरेले thank you माताजी भन्नुभएको छ। यो आमाको अब सोधि त हाल्नुभयो, उत्तर पूर्व दिशा हुनसक्छ कि भन्ने कुरा हो, अझै क्लियर हेरौँला। धेरैजनाको दिनभरि हेरेर कहिलेकाहीँ गाह्रो पनि हुन्छ। बसन्ती भट्टले नमस्कार, हजुरले भनेको जस्तै भएको छ, जय होस् नमस्कार भन्नुभएको छ। उहाँले मलाई भेटिसक्नु भएको छ, धनगढी कैलाली को हुनुहुन्छ। हाल मलाई भेटेर उहाँले हेराइसक्नु भएको छ, धेरै धेरै सम्झना छ। मन्जु अर्याल लम्सालले पनि नमस्कार माताजी भनेर भन्नुभएको छ भने नमस्कार भन्न चाहन्छु। सुरक्षा घिमिरेले पनि हजुरलाई पनि गाह्रो भइराखेको छ भन्नुभएको छ, यो गाह्रो त यस्तै हो। सुमिरा कार्कीले पनि म पनि नेउपानेको छोरी हो भन्नुभएको छ। ओके दिदी, ए ओके, विराटनगर हस्पिटलमा काम गर्ने भन्नुभएको थियो, उहाँ सन्जुको कुरा गर्नुभएको होला। ठिकै छ, राम्रो सगोत्री दिदी हुनुहुँदो रहेछ, मन राम्रो छ, एकचोटि भोलि कुराकानी गरौँला। रिता खड्काले नमस्कार माताजी, मेरो हस्बेन्डको नयाँ जबको बारेमा भन्नुभएको छ, पाउनु पर्ने देखिन्छ, नआत्तिनुहोला, नयाँ जब पनि हुन्छ, त्यस्तो नराम्रो देखिँदैन। शोभा सभ्य आचार्यले पनि माताजी मेरो लागि मङ्गलबारको व्रत लिँदा कस्तो होला भन्नुभएको छ। तपाईँले फोटोसहित पठाउनु न मलाई ल।
सुवेदी राजनले नमस्कार माताज्यू भनेर यी दुईजनाको हेरिदिनुहोस् न भन्नुभएको छ। मैले हिजो पनि भनिदिएको छु। रोजी शर्माले पनि माताजी हजुरलाई कति एसएमएस गर्छु कहिले नि रिप्लाई दिनुहुन्न भन्नुभएको छ। रिप्लाई त आउने कुरै भएन नि, खाने टाइम हुँदैन। म अहिले पनि नआउँ भनेर सुतिसकेको थिएँ। धेरै म्यासेज आएको हुनाले म लाइभमा आज त्यो गीता दिदीकै बारेमा केही बोल्न पर्यो, केही अलिकति सम्झिन पर्यो भनेर पनि आएको हो। इन्द्र गिरीले नमस्कार माताजी, हजुरसित भेट हुन भन्दा पहिले के गर्दा राम्रो हुन्छ होला भनेर होम क्वारेन्टाइनमा छु माताजी भनेर भन्नुभएको छ। र एकदमै बिरामी छु। तपाईँ बिरामी होइन, तपाईँको मन बिरामी हो। तपाईँको मन बिरामी भएपछि शरीर बिरामी भएको हो, अरू मैले केही देख्दिनँ। सापकोटा सरूले पनि हेरिदिनुहोस् न है कस्तो छ भनेर भन्नुभएको छ। गुरु माताजी दर्शन है, म लाइभ हेर्दैछु भन्नुभएको छ। र उहाँले कसको फोटो पठाउनु भएको छ कुन्नी, हिजो पनि हेरे जस्तो लाग्छ। निया राईले पनि माताजी नमस्कार, प्लिज मेरो नि फ्युचर भन्नुभएको छ। तपाईँ पनि धर्म कर्ममा अलि ध्यान दिनु पर्यो, महिनावारी बार्नु पर्यो है, ध्यान दिनुहोला। व्रत मङ्गलबारै फाप्छ तपाईँको लागि। कृष्ण पोखरेलले मेरा पुराना अन्तर्वार्ताहरू हेरौँ। पहिलोचोटि आवाज उठाएर देशको बारेमा बोल्ने, विरुद्धमा भनौँ बोल्ने व्यक्ति मै हो। पुराना अन्तर्वार्ता हेरौँ। समीक्षा भट्टराई केसीले दर्शन माताजी भन्नुभएको छ। धन्यवाद हजुरलाई। हजुरलाई पनि दर्शन भन्न चाहन्छु। मलाई धेरै कमेन्टहरू गरेको देखिरहन्छु म। बसन्ती भट्टले ओके अर्कै हुनुहुँदो रहेछ, मैले हजुरलाई भेटेको छैन भन्नुभएको छ। ओके, ठ्याक्क नाम पुगेछ, म अस्तिदेखि झुकिरहेको छु। एकजना डिआइजीको श्रीमती हुनुहुन्थ्यो, सायद उहाँ पो होला भन्ने ठान्दै थिएँ। ठिकै छ, धेरै धेरै सम्झना छ, नभेटे नि यति धेरै प्रेम गर्नुहुँदो रहेछ। मन्जु बस्नेतले पनि नमस्कार माताजी, मैले मेरो छोरीहरूको फोटो भन्नुभएको छ। छोरीहरू बहुत भाग्यमानी छन्, पढाइमा ट्यालेन्ट हुन्छ, पढाइतिर ध्यान दिनु। देश विदेशको पनि योग छ, सबै विदेश गयो भने फेरि नेपालमा के गर्ने होइन। टिकटकमा हेर्दै हुनुहुन्छ भने सबिता आचार्यमा गएर म्यासेज गर्नुहोला भने, टिकटकमा के हो कसो हो भन्ने लाग्यो भने पवित्र आचार्य 64 त्यहाँ जानुहोला अनि तपाईँहरूले फलो एड गर्न सक्नुहुन्छ, त्यहाँभित्र भएका भिडियोहरूलाई पनि हेर्न सक्नुहुनेछ। सोभिया आचार्यले फोटो पठाउनु भएको छ व्रत बस्दाखेरि। ओके, त्यस्तो अझै क्लियर फोटो भए हुन्थ्यो। मङ्गलबारै व्रत बस्ने त छैन नानी, सोमबार शुक्रबार जुन बसे नि हुन्छ। राजकुमार खड्काले माताजी दर्शन मेरो दाईको बिजनेसको बारेमा भन्नुभएको छ। ठिकै छ, अहिले केही 2-4 महिना अलि समस्या देखिन्छ। धनगढीबाट बसन्ती भट्ट, ओके छ, हजुरले यति धेरै माया गर्नुहुँदो रहेछ, धनगढी आउँदा हजुरकोमै बसौँला। सावित्री सुवेदीको मेसेज आएको छ, नमस्कार माताजी, धेरै धेरै सम्झना छ, जय नारी भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ नानु, हाम्रो सम्बन्ध सधैँ अमर रहोस्। जमानादेखि साथी भएको पनि जमानैदेखि नै हो, धेरै धेरै सम्झेको छु मैले। नारीका आवाजहरू छन्, धेरै कुरा विषयवस्तु सकारात्मक छन्। जय नारी सावित्री सुवेदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। निशा पन्थी नेउपानेले पनि माताजी नमस्कार, मेरो फ्यामिलीको बाबु र हस्बेन्डको बारेमा भन्नुभएको छ। निशा पन्थी नेउपानेले ठिकै छ, तपाईँको हस्बेन्डको पनि परिवारमा राम्रै हुन्छ, बच्चाको अलिकति विचार गर्नुहोला, ख्याल गर्नुहोला। इन्द्रगिरीले साह्रै ए इन्द्रगिरी भाइ यो साह्रो डिप्रेसन, यो धेरै थिङ्किङ सकारात्मक राखौँ न, डिप्रेसनमा जाने कुरो गर्नु हुँदैन त। त्यस्तो काम्ने साम्ने मलाई I don't believe है, मलाई विश्वास लाग्दैन। डिप्रेसनले मान्छे काम्छ, डिप्रेसनले जिउ हल्लाउँछ होइन, मलाई त विश्वास लाग्दैन त्यो त। तपाईँ त धेरै गनगन गर्नुहुन्छ, जहिले गनगन गर्नुहुन्छ, ठेक्कै लिए जस्तो पो गर्नुहुन्छ त मलाई तपाईँको जिन्दगीको। भाइ तपाईँ एकदम तनाव, तपाईँ सकारात्मक लिनुहोस्, योग गर्नुहोस्, मेडिटेसन गर्नु। आफ्नै नेपालमा आउनु भएको छ अहिले, मैले भेटेर भन्ने पनि यही हो, तपाईँलाई हस्पिटल पनि सल्लाह लिनुपर्छ डक्टरको। अस्मिता शर्माले मेरो पनि भनिदिनुहोस् न, कहाँ म्यासेज गर्ने भन्नुभएको छ। म्यासेज त मेसेन्जरमै गर्ने हो। रञ्जना राहुलले पनि दर्शन दिदी भनेर भन्नुभएको छ। रञ्जना राहुलले पनि मेरो एउटा व्यापारले, ओके रञ्जना राहुल, व्यापार व्यवसाय ठिकै छ, राम्रै हुन्छ। रिना कार्कीले पनि माताजी भनेर उहाँले नमस्कार भन्दै उहाँले आफ्नो फोन नम्बर पनि दिनुहोस् न भनेर मेसेज गर्नुभएको रहेछ। मेरो फोन नम्बर फेसबुकको माथि टपमा छ, पक्कै पनि हजुरले त्यहाँ थाहा पाइहाल्नुहुन्छ, देखिहाल्नुहुन्छ।
राम्रै छ तपाईँको पनि भविष्य, गुड लक देखिन्छ। केही कुरामा अलिकति पारिवारिकमा ध्यान दिनुहोला। इटहरी कहाँबाट हुनुहुन्छ? मेरो घर पनि इटहरी नै हो। प्रज्ञान प्याकुरेलले पनि माताजी म 2050 2 महिना 32 गतेको भन्नुभएको छ र मलाई फोटो चाहिन्छ, जन्ममितिबाट धेरै गाह्रो छ है अहिले। गीता शर्मा कणेलले नमस्कार माताजी, बाबा बित्नु भएको 2 वर्ष भयो, पेन्सनको डकुमेन्ट्स मिलेको छैन, के हुन्छ भनिदिनुहोस् न भन्नुभएको छ। मिल्छ, आमालाई दर्शन भनिदिनु होला। निशा नेउपानेले पनि फोटो पठाउनु भयो। निशा पन्थी नेउपाने मैले भनिदिइसकेँ, सगोत्री हुनुहुँदो रहेछ, अघि नै मैले भनिदिइसकेको छु। अस्मिता शर्माले लाइभमा फेसबुकमा फोटो पठाउनु होला। अब तपाईँको म्यासेज कहाँ पुग्छ टुङ्गो छैन। खरीलाल भट्टराईले पनि माताजी भनेर उहाँले नमस्कार, म फेसबुक युट्युबमा धेरै राम्रो कुरा सुनेको छु, हजुरलाई हेर्ने गर्छु भन्नुभएको छ र उहाँले आफ्नो फोटो पठाउनु भएको छ। यो कसको फोटो हो मलाई क्लियर गराइदिनु होला। प्रज्ञान प्याकुरेलले फोटो पठाउनु भएको छ। प्रज्ञानको राम्रै देखिन्छ, मेरो सगोत्री हुनुहुन्छ तपाईँ पनि, भाग्य राम्रो छ। कहाँ हुनुहुन्छ कुनै भाइ, एकचोटि भेटेर हेराउँदा राम्रो, भविष्य सुमधुर छ। खरीलाल भट्टराईले हाम्रो बारेमा सबै भन्न गाह्रो छ, अलि समस्या देखिन्छ, एकचोटि भेट्नुहोला। सुस्मिता अधिकारीले धनकुटाबाट म कलेज पढ्दै गर्दा नानी सानी भएको देखेको थिएँ मैले, अहिले त मलाई फोन गरेर म्यासेज गरेर साह्रै खुसी लागेको छ। नानी तिम्रो राम्रै छ, प्राइभेट जब गर्ने, सरकारी फाप्दैन, भविष्य राम्रै छ, विवाह गर्दा हेराएर गर्नु नानु। अब धनकुटाको भनेपछि त अब आफ्नै माइती गाउँको त एउटा बिरालो आयो भने पनि कस्तो माया लाग्छ, हो कि होइन भन्नु त। त्यस कारणले गर्दाखेरि धेरैजनाले मलाई म्यासेज पठाउनु भयो माताजी किन रुनुभयो भनेर, प्लिज है, मैले अब त्यो जानी जानी रोएको पनि होइन, नरिसाइदिनुहोस् है हजुर। र हजुरले मलाई फलो गरिदिनु होला, सबिता आचार्यमा गएर चाहिँ फलो गर्नुहोला, एड गर्न नमिले पनि त्यहाँ फलो गरेर म्यासेज गर्न नबिर्सिनु होला। अनि तपाईँका भटाभट म्यासेज आउनेछन्। र कसैलाई मसँग कुराकानी गर्न मन लागिरहेको छ, मेरो बारेमा पनि केही भन्नु मन लागेको छ भने कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मलाई एकछिन कल गर्नुहोस् न त। हजुरहरूले आफ्नो बारेमा सोध्न त ठिकै छ, तर मेरो बारेमा अथवा के के सोध्न चाहनुहुन्छ, कहिलेदेखि हेर्दै हुनुहुन्थ्यो, मलाई मेरो मोबाइलमा कल गर्न सक्नुहुनेछ। र हजुरहरू आफ्नो बारेमा केही सोधपुछ पनि गरेर फोटो पठाएर फोन गर्नुभयो भने पनि अझ राम्रो हुन्छ। अब म रोएको भनेर गुनासो नगर्नुहोला, चित्त दुख्छ, मन दुख्छ, गाह्रो हुन्छ, समस्या आउँछ लाइभमा, माफ गरिदिनु मलाई, किनभने धेरै मान्छेहरूलाई डिप्रेसन समस्या छ, किनभने मेरो पनि आवश्यकता छ धेरैजनालाई जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि त्यो आवश्यकताको लागि केही मैले गर्नु परेको हेल्पहरू म अवश्य पनि गर्नेछु। र सबिता आचार्यमा गएर 1,31,32,000 कति हुनुहुन्छ त्यहाँ गएर मलाई फलो गर्न सक्नुहुनेछ है त हजुर। जति पनिलाई इच्छा जाहेर भएको खण्डमा, इच्छा नभई नभई नगर्नुहोला, जबरजस्ती गर्ने कुरो पनि हुँदैन, जबरजस्ती खाइयो भने अपच हुन्छ, गाह्रो हुन्छ होइन। संसारको पीडा नै त्यही छ, डिप्रेस समस्या, कोही खान नपाएर डिप्रेसन भएको छ, कोही श्रीमानबाट, कोही बोयफ्रेन्डबाट, गर्लफ्रेन्डबाट, कोही साथीभाइबाट, विभिन्न तौर तरिकाबाट मानिसहरूलाई डिप्रेसन समस्याहरू बढेको छ। एउटै कारण मात्रै हुँदैन। र पढ्ने विद्यार्थीहरूले पढाइलाई ध्यान दिनुहोला, पढ्दाखेरि भुइँमा बसेर पढ्ने, ओछ्यानमा बसेर नपढ्नुहोला, ऐनाको अगाडि बसेर अध्ययन नगर्नुहोला, ऐना टिभी, टुटेफुटेका वस्तुहरू अथवा च्यातिएका कपडाहरू पनि ओछ्यानमा नराख्नुहोला, त्यसले पनि अप्ठ्यारो गर्छ। पढ्ने बेड रुममा पनि राख्नु भएन, बाक्लो ओछ्यानमा बसेर नपढ्नुहोला, त्यसले आफूलाई ढाडमा पनि समस्या आउन सक्छ भने आफ्नो शरीरलाई पनि अशुभ हुन्छ र सकारात्मक भाइब आउँदैन, त्यताबाट पनि असर गर्न सक्छ। भाइ बहिनीहरू जति पनि पढ्दै हुनुहुन्छ आध्यात्मिक शिक्षाको पनि ज्ञान लिनुहोला, गीताहरू पढ्न सक्नुहुनेछ। अनि तपाईँले आफूले जानेका हर किताबहरू, इङ्ग्लिसै इङ्ग्लिस पढेर सबै अमेरिका जाने होइन, लन्डन जाने होइन, अस्ट्रेलिया होइन, हो कि होइन भन्नुहोस् त। नेपालमै बस्नुपर्छ, नेपालमै विकास गर्नुपर्छ, नेपालमै उन्नति प्रगति गर्दै नेपालमा भएका नेपालीहरूलाई कसैले नहेपोस् कि विदेशमा जाँदा पनि यो नेपाली भनेर मुख खुम्च्याउनु नपरोस्, अरूसँग माग्नु नपरोस्, त्यही त हो नि। र धेरैजनाले मलाई बिरामी हुनुहुन्छ हो भन्नुभएको छ। बिरामी होइन, अहिले एकैछिनमा मन बिरामी भएको हो। कोही व्यक्तिको सम्झनामा भोइस म्यासेज सुनेर झन् धेरै गाह्रो भयो। त्यसमाथि पनि म बेहोस भएको थिएँ, उहाँले मलाई पानी टाउकोमा राखेर अनि पैतालाहरू मिचिदिएको कुरा याद आइरहेको छ। उहाँहरू 4-5 जनाले पनि सक्नु भएन, मलाई एक्कासी के को नेगेटिभ इनर्जीले गाह्रो गराएको थियो। ल हाम्रो ग्रहले हजुर बिरामी हुनुभयो पनि भन्नुभएको थियो। त्यसैले त्यो मात्रै होइन, धेरै समाजमा छन्, एकै एउटा घरमा 3 जनाको लास तिनतिर देख्दा यो पनि यस्तै हो। देख्नु भएको छैन नि त लाइभली मलाई, म पनि मान्छे हो नि, रुन आउँछ, पीडा हुन्छ, समस्या हुन्छ, गाह्रो हुन्छ। हजुरहरूले बुझ्नुभएकै छ, आफू खुसीमा रमाउने मान्छे होइन म, र सबैको दुःखमा साथ दिने मान्छे हो। सबैलाई साथ दिँदै जिन्दगी त्याग गर्ने विचार गरेको छु। धेरैजसो व्यक्तित्वहरूले र धेरैजनाले मलाई आफ्नो बारेमा जानकारीको लागि एकदमै म्यासेज आएका छन्। 12-14 हजार म्यासेज पो देख्दैछु त म्यासेज त। राम राम, मकै भुटी जत्तिकै। मलाई गेटवेल सुन्न भन्नु, म ठिक भइसकेँ। त्यो एकैछिनमा पीडा, कसैको समस्या, ती बच्चा सम्झिएँ, त्यो सबै कुराहरू याद गरेँ मैले, होइन। अब सुजा भट्टराईले भन्नुभयो, अब विगतका कुरा सम्झेर के गर्ने? गीताले म्यासेज पठाउनु भएको थियो। अब म्यासेजलाई सुनेपछि गाह्रो पर्यो। पहिले हेरेको भए दिदी ए पर्खनुहोस् है, 4 महिना त कुर्नुहोस् न, म आउँदैछु अथवा आउनुहोस् न भनिन्थ्यो होला, होइन? अब यस्तै भयो, जे भयो सकिसक्यो। विगतका कुरा सम्झिएर चिन्ता नलिउँ, अहिले भर्खर ताजा ताजी भएको हुनाले मात्रै स्मरण गरियो। त्यसो गर्नु नहुन्थ्यो, आफ्ना बच्चा थिए, ती बच्चाको बिजोग भयो भनेर आँसु आयो मलाई। जति पनि हेरिदिनु भएको छ नमजा लाग्यो होला, प्लिज है, नरुनुहोस् है, गाह्रो नमान्नुहोस् ल। म हाँस्दै बोल्ने मान्छे, अलि कहिलेकाहीँ त तनाव त भइहाल्छ नि। गायत्री छेत्रीले आफ्नो ख्याल गर्नुहोला माताजी भन्नुभएको छ, धन्यवाद हजुरलाई। तारा अधिकारीले पनि म्यासेज गर्नुभएको छ, विपना खास के भएको भन्नुभएको छ, पुरै भिडियो सुन्नुहोला दिदी। अनि ध्रुव पन्थीले पनि म्यासेज गर्नुभएको छ, टोमलाल पौडेलले, मिना लिम्बूले, बिना भण्डारीले, अनि जिडी गिरीले are you single भन्नुभएको छ, भाइ किन सोध्नुभयो कुन्नी। ओम प्रकाश गौतमले पनि म्यासेज गर्नुभएको छ, शिवराज दाहालले पनि म्यासेज गर्नुभएको छ, अन्जु छेत्रीले पनि फोटो पठाएको छु भन्नुभएको छ। अनि सबिना पाठक थापाले टेक केयर माताजी भन्नुभएको छ, राजेन्द्र छेत्रीले माताजी भनेर अत्य के भन्नुभएको छ बुझेन। अनि मनिका पौडेल निरौलाले हजुरको घर कहाँ हो माताजी भन्नुभएको छ, इटहरी, अनि हाल काठमाडौँ। अनि हम बहादुर थापाले पनि लेख्नु भएको छ। प्रतिमा लुइटेल निरौलाले पनि म्यासेज म लाइभ हेर्दैछु भन्नुभएको छ। गङ्गा भण्डारीले पनि, अनि सुदीक्षा दाहालले पनि, सबु राजले पनि म्यासेज गर्नुभएको छ। अन्जु मानन्दरले माताजी प्लिज नमस्कार भन्नुभएको छ। कल्पना कार्कीले पनि म्यासेज गर्नुभएको छ। लक्ष्मी कुँवरले के भयो दिदी भन्नुभएको छ, पुरै भिडियो हेर्नुहोला, सो त्यहाँ आफै थाहा पाउनुहुन्छ। अम्बिका श्रेष्ठले टेक केयर भन्नुभएको छ। दुर्गा के पोखरेलले पनि म्यासेज गर्नुभएको छ। गीता बुढाथोकीले म्यासेज गर्नुभएको छ। सबिनाले पनि फोटो पठाएको छु भन्नुहुन्छ। मनिषा थापाले पनि म्यासेज नमस्कार भन्नुभएको छ। निकिता श्रेष्ठले अनि रोशनी प्रकाश खड्काले पनि म्यासेज गर्नुभएको छ। बलराम पाठकले पनि हेर्दै हुनुहुन्छ। शारदा आचार्यले पनि हेर्दै हुनुहुन्छ। घनश्याम बायोकले पनि हेर्दै हुनुहुन्छ।
राधिका सुवेदीले पनि हेर्दै हुनुहुन्छ र राधिका नेउपानेले पनि हेर्दै हुनुहुन्छ। रमेश जङले, विनिता हिमाल पूर्जा, रमेश जङ, विनिता खनाल, देवी भट्टराई, विष्णु लक्ष्मी जोशी, पवित्रा दाहाल, मनिता लामिछाने, गायत्री छेत्री, प्रदेश लुङबाले सेवाहरू भन्नुभएको छ, मिना कडायत, सन्जु थापा, ललिता कोइराला, करुणा पौडेल शिवाकोटी, मगर मन्सु, मिरा श्रेष्ठ, सबिना खड्का, विष्णु भण्डारी नमस्ते इटहरीबाट भन्नुभएको छ, प्रतिभा, बिना महर्जन, सबुराज, धेरै देश विदेशबाट हेर्नु भएको छ, खाडी मुलुकबाट पनि अत्यन्तै हेर्नुहुन्छ। मलाई टिकटकमा पनि म्यासेज पठाइराख्नु भएको छ। मल्ल सरिताले हेर्दै हुनुहुन्छ अनि प्रतिमाले हेर्दै हुनुहुन्छ, प्रदीप बस्नेतले पनि फलो गर्दै हुनुहुन्छ, सरू खड्काले हेर्दै हुनुहुन्छ। टिकटकमा उनीहरूले म्यासेज गर्नुहोला, टिकटकमा कमेन्ट। कमला कार्कीले पनि माताजी दर्शन भन्नुभएको छ, चन्द्रमा आचार्यले पनि भन्नुभएको छ, अनिसा खतिवडाले, एसन शर्माले, मनिष पाण्डेले, अनिता कार्कीले, प्रज्ञाले पनि हेर्दै हुनुहुन्छ, दीक्षा निरौलाले पनि हेर्दै हुनुहुन्छ, दिपा शर्माले पनि हेर्दै हुनुहुन्छ, सुदीप गौतमले पनि म्यासेज गर्दै हुनुहुन्छ, सम्झना अधिकारीले, पुष्पा भट्टराईले, बिपीले पनि हेर्दै हुनुहुन्छ। टिकटकबाट हेर्दै हुनुहुन्छ भने सबिता आचार्यमा गएर म्यासेज गर्नुहोला, एड गर्न नबिर्सिनुहोला है। टिकटकमा उनीहरूले टिकटक केमा हेर्दै हुनुहुन्छ, के हो टिकटक कहाँ भन्नुहुन्छ होला, पवित्रा आचार्य 64 मा गएर चाहिँ म्यासेज गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, त्यहाँभित्रको भिडियोहरू पनि हेर्न सक्नुहुनेछ है तपाईँहरूले। र यता म्यासेज आएको देखेर त एकदमै टिकटक आइडी पवित्रा आचार्य 64 छ, त्यहाँ जानुहोला, हेर्नुहोला, फलो गर्नुहोला, एड गर्नुहोला। अनि गिफ्ट पठाइदिने, टिकटकमा गिफ्ट पठाइदिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, शान्ता रिमालले पनि म्यासेज गर्नुभएको छ र धेरैजनाको म्यासेजहरूमा चाहिँ आफ्नो ख्याल गर्नुहोला भन्नुभएको छ। मलाई ठिकै छ, म समाजको, समुदायको, देशको चिन्ता गर्ने भएको हुनाले समाजमा घटेका ती यथार्थ ती घटनाहरूलाई जोड्दै आउँछु, जोडेकै छु। विषयमा चासो लाग्छ, चिन्ता लाग्छ। आज एकजना भक्त जन गुमाउँदाखेरि चिन्ता मात्रै होइन, मन मुटु दुखेर आयो। कवि गीता भट्टराई, कलाकार पनि भन्न चाहन्छु, मेरो घरमा गीत पनि गाउनुभएको थियो, सायद फेसबुकमा लाइभ पनि लिएको जस्तो लाग्छ मलाई। यो सबै कुरा सम्झिँदाखेरि अब ठिकै छ, ओके, बिर्सिन्छु। सम्झेर पनि मैले के गर्ने, भेट्न पाउँदिनँ अवश्य पनि, अब भेट हुँदैन। यति राम्रो मानवको चोलालाई टुटाउनु भयो। मानवको चोला पाउनलाई 84 लाख जुनी भनेको छ, सजिलो छैन। कोही मर्न खोज्दै हुनुहुन्छ भने प्लिज गलत सोच्दै हुनुहुन्छ। 84 लाख जुनी, एउटा जुनी हुँदा त गाह्रो छ, 84 लाख भनेको के होला लु भन्नुहोस् त, कति होला? के अब हामीहरू भेट हुन्छौँ? कहिल्यै भेट हुँदैनौँ। तर कर्म कस्तो गर्नुभएको छ, कर्मको आधारमै हुन्छ। फेरि सत्कर्म छ भने अवश्य पनि भेट हुन सक्छ। मान्छे मार्ने, हत्या गर्ने, हिंस्रक चिजहरू खाने, जथाभावी गर्दै हिँड्ने, परस्त्रीसँग सम्बन्ध राख्ने, परपुरुषसँग सम्बन्ध राख्ने, बिग्रिने, नराम्रा कर्महरू गर्ने गर्नुभयो भने त अवश्य पनि समय पक्का पनि समस्या त छँदै छ। यसो आफ्नो जिन्दगी सम्झेर, आँखा चिम्लिएर जीवनलाई सम्झिनुहोस् त, केही छ जिन्दगीको कतै ठेगान छ, कतै भेटिन्छ होला? फेरि सबिता आचार्य माताजी भेट्नुहुन्छ?
आत्मासँग भेट हुन्छ त? कर्म राम्रो गरे भनेको छु मैले। जिन्दगीको ठेगान छैन। त्यसैले मैले रोएको देखेर होला सायदै अत्यन्तै म्यासेज आएका छन्। प्लिज है, म्यासेज नपठाइदिनु होला। म केही छैन, म एउटा कसैको मृत्यु भएको खबर सुन्दाखेरि त नचिनेको मान्छे आमै भनेर कति बेर लाएर रुने, खानै नखाने, 3 दिनसम्म बिरामी हुने, निर्मलादेखि लिएर रिना घटनादेखि लिएर त्यो ससुराले बुहारी मारेको, बुहारीले ससुरा मारेको, अनि यो मुना काण्डमा कति रोएँ कति रोएँ। म 15 दिन लगभग बिरामी भएँ। कसलाई देखाउने भन्नुहोस् त। अब त्यो एकजना त्यो गरिब चौधरीको त्यो कलङ्कीको घटनामा रोएँ, जोरपाटीको घटनामा रोएँ, अब त्यो अर्को एउटा घटनामा रोएँ। यो अब यस्तै हो क्या, साध्यै छैन रोएर कसलाई सुन्ने, आफै आँसु आइहाल्छ। यसलाई आउँदैन भनेर रोक्न पनि नसक्ने। तपाईँलाई लाग्छ म एकदमै दह्रो खरो जस्तो, एकदमै मेरो चाहिँ आत्मा मनै छैन जस्तो व्यवहार गर्नुहुन्छ, त्यस्तो होइन है। प्लिज म सबैलाई माया गर्छु। सास इन्टरनेसनल ट्राभलबाट म युरोप गएको थिएँ। सास इन्टरनेसनल ट्राभलबाट पनि मलाई कमेन्ट आउँदैछ। साहस इन्टरनेसनल ट्राभलले पनि धेरै धेरै धन्यवाद छ। सहजै युरोप पुगेको थिएँ। आउने बेला अलिक गाह्रो पऱ्यो, त्यो आफ्नो आफ्नै कारणले टिकटको समस्या परेर। सम्झिराखेको छु तपाईँहरूलाई पनि मैले। र इटरी कुन ठाउँमा भन्नुभएको छ? हलगडा चोकमा हो। त्यति धेरै म बस्दिनँ, काठमाडौँ बसेको त 14 वर्ष भयो, धेरै बस्दिनँ। तर पनि हजुरको घर आउँछु म उता, किन नआउने त कुरै भएन। मेरो मामाहरू उतै हुनुहुन्छ, मामा माइजूले पनि हेर्दै हुनुहुन्थ्यो अघि साह्रै नै। उहाँहरूलाई गुनासो पिर पऱ्यो, भान्जी किन रुनुभयो भन्दै हुनुहुन्थ्यो। नबुझ्नेले एकैचोटि के हो के हो जस्तो लाग्छ, बरु खान नपाई भोकै बस्छु, भक्तहरूका लागि मर्छु भन्ने मान्छे हो म। अघिदेखि बिहानदेखि एकजना दिदी हेरेर बस्नुभयो, कसरी सक्नुहुन्छ बस्नलाई, ढाड दुख्दैन? अरे बाबा म त उहिले मरिसक्थेँ, किन दुःख गर्नुहुन्छ, यस्तो भेडा जस्ता छन् मान्छेहरू, किन लाइभमा आउनुहुन्छ भन्नुहुन्थ्यो। सबै भेडा हुनुहुन्न, मेरा भक्तजन धेरै प्रिय हुनुहुन्छ। भेडालाई ब्लक गरेकै छु मैले भने। उहाँहरू पनि रुनुभयो। मैले त्यो भोइस मेसेजहरू सुनाएँ, खराब थर्काउनेको कमेन्टहरू स्ट्याटसहरू देखाएँ। उहाँहरू बडो चकित परेर जानुभयो। किनभने यस्तो हो यो मान्छेको मनस्थिति अहिले होइन 5-7 वर्षदेखि बिग्रिँदै आएको छ। बढी जब धर्म हरायो तब मानिसहरू हराउन लागेका छन्। र मार्ने रिस उठ्यो कि मारिहाल्ने, रिस उठ्यो कि मरिहाल्ने, यस्तो खालको भएको हुनाले चाहिँ गाह्रो परेको छ यो। गणेश तामाङ बमजनले मलाई रिप्लाई दिनुहोस् न भन्नुभएको छ। आज चाहिँ रिप्लाई दिन सक्दिनँ, मलाई यो लाइभमा त सकिँदै सकिँदैन। यो 12, 15, 20 हजारै भइसक्यो होला म्यासेज। हजार भनेको सानोतिनो कुरा छ, पैसै गर्नु पर्यो 10,000 भने पनि त्यो चान्चुने पैसा गन्दा दिनै लाग्छ हो कि होइन, हिसाब गर्नु त। मेरो नम्बर 9842217162, मेरो कन्ट्याक्ट नम्बर मेरो फेसबुक सबिता आचार्यमा जानुस्, त्यहाँ गएर भट्टाभट हजुरले माथि सिरानमा टपमा मेरो नम्बर छ। त्यो मोबाइल अहिले अफ छ सायदै, अब जतिखेर अन गरेर बोल्ने कुरो हुँदैन, तपाईँहरूलाई खर्च किन गर्ने होइन। तर निरन्तर मलाई चाहियो भने यसै फेसबुकमा जोडिनु होला। अब आउनै पर्यो भेट्न, एकदम म काठमाडौँमै छु, भेट्न एकदमै मन लागेको छ भने चाहिँ मेरो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। र जति पनि हेरिदिनु भयो धेरै धेरै धन्यवाद। अब 12-15 हजार म्यासेज म रिप्लाई गर्न नसक्ने भएँ, अरे बाबा हेरेर साथी छैन। आजलाई यसै गरौँ, राम्रोसँग बस्नुहोला। ल जोसुकै व्यक्तिले पनि आफ्नो सुसाइडको चाहना नगरिदिनु होला। केही होइन त्यो, मर्नुहुन्छ मान्छेले थुक्छ तपाईँलाई, किन मरी थुक्क भन्छन्, सुसाइड गरेको लास पनि नहेर्नु भन्छ। शास्त्र अनुसार हेर्ने मानिसहरूलाई नर्कमा बास हुन्छ भनिएको छ।
आज दिदी चिनेको दिदी भएको हुनाले, तर के गर्नु, थुक्छ, मार्छ, कुट्छ, पिट्छ, जे पाए त्यही भन्छ नि होइन, लासमाथि चरित्र हत्या गर्छ। प्लिज कसैले मर्न खोज्दै हुनुहुन्छ भने 1 2 3 नमर्नुहोस्, म बचाउँछु, छैन भने 1-1 हजार दिएर नि बचाउँला, टेन्सन नगर्नुहोस् ल। बरु म 5 जना दिनमा हात हेर्छु भने 10 जना हेरौँला, 20 जना हेरौँला, हजुरहरूलाई हेल्प गरौँला। नमर्नुहोस्, नमर्नुहोस्, मर्नु हुँदैन। मलाई चाहिँ जतिसुकै भने पनि जति टेन्सन हुन्छ, यस्तो मर्ने सर्ने यस्ता कुराहरू वाहियात लाग्छ। मरेपछि त सक्यो नि त, फेरि त्यसरी मर्ने। त्यसैले त धर्म धर्म भनिराखेको छु। हामी हिन्दू धर्म 91 95 कति पर्सेन्ट हामी हिन्दू छौँ। अनि यहाँ प्यार प्यार गराएर फलानु तुलानु भनेर, मङ्गोल खै के खै के भनेर, क्रिस्चियन भनेर चल्छ देश? जिन्दगी राम्रो हुन्छ? तपाईँको जिन्दगी बन्छ? ल भन्नुहोस् त, के सोच्नु भएको छ तपाईँले? त्यही मर्ने मार्ने मराउने त्यति भए हुन्छ के? ढुक्क हुनुहोस्, त्यही हो। अनि तपाईँ किन गाली गर्नुहुन्छ? देखेको हजुर वा हो भनिदिनुहोस् न, मन परेन लाइक पनि नगर्नुहोस्, सुनिदिनुहोस्, सुन्न मन नलागे जानुहोस्। अन्त भोलि मर्नुहुन्न तपाईँहरू? कि तपाईँहरू अर्कै ठाउँबाट जन्मिनु भएको हो, कि तपाईँहरू अजम्बरी हो? त्यस कारणले गर्दा सभ्य भाषा बोलिदिनुहोस्, सभ्य शब्दले मात्रै अगाडि बढ्नुहोस्। कसैको बारेमा गाली गलौज नाना थरी कुराहरू लिएर नहिँड्नुहोस्, सकारात्मक सोच्नुहोस्। कसैले गरेको काममा ओहो कस्तो राम्रो भनिदिनुहोस् न, छ्या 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 भनेर मन परी किन भन्नुहुन्छ? रोमियो शर्माले मर्ने भइयो कोरोनाले माताजी, के मरिँदैन? तपाईँको मनमा दिमागमा कोरोना छ। देशमा कोरोना सोरोना छोडिदिनुहोस्, सर्पले टोके पनि भाइरसै आउँछ, झिँगाले टोके पनि आउँछ, कुकुरले टोके झन् रेबिज लाग्छ। कस्तो कोरोना छ? कोरोना थाहा छ हामीलाई। यो राजनीति खेल, चलखेल, यो आर्थिक चलखेल मैले पहिल्यैदेखि भनेको छु। आउँछ मान्छे मर्छन्, मारिन्छन् भनेकै हो, मरे होइन। एक्लै बोलेको थिएँ नि, सबै ज्योतिषहरूले जेठमै हराउँछ, जेठको असारको पहिलो हप्तामा भन्थे। ती युट्युबरहरू, ती ज्योतिष पण्डित महाराजाहरू कहाँ गए? त्यो युट्युबमा हेर्नुपर्छ तिनीहरूको। मलाई भन्थे, रेखा थापाले भन्थिन्, अर्कोले भन्थ्यो, अर्कोले सुनाउँथ्यो। यस्ता वाहियात कुरा मेरो कानमा नसुनाउनुहोस्। माता मात्रै हो कि कोरोना बढ्छ, नेपालमा कोरोना आउँछ, हुन्छ मान्छे मर्छन् भन्ने, तिमीलाई डर लाग्दैन बोल्न भनेर एकजनाले भन्नुभयो। के को लाग्छ, किन लाग्छ? आउँछ आउँछ आयो, मार्या हो, कहाँको मरेको हो? नडराउनुहोस् कोरोना। तपाईँहरूको पढाइ बिग्रियो, तपाईँहरूको मन बिग्रियो। त्यो गीता भट्टराईले सुसाइड गर्ने थिएनन् होला कोरोना यस्तो बन्द सन्द नभएको भए यस्तो आउनुहुन्थ्यो होला काठमाडौँ, विदेश जानुहुन्थ्यो होला। यो सबै कुरा छ के हेर्दै जाँदाखेरि धेरै अप्ठ्यारा कुराहरू छन्। सेयर पनि गरिदिनुहोस् न ल, धेरै कुराहरू राम्रा पनि छन्। सबै रोयो पीडा भयो भनेर नसोचिदिनु होला, गाह्रो पनि हुन्छ, मान्छे त रोइहाल्छ नि, मान्छेको शरीर त हो। हतार हतार दिनभरि मान्छेहरूको नुहाएर फ्रेस भएर एकदम फेरि मान्छे हराएको भनेर फोन आएको आइथ्यो। म हतार हतार बाथरुममा पसेर अनि नुहाएर हतार हतार तपाईँहरूसँग सकि नसकी म चाहिँ यहाँ आएको। कस्तो रुन आयो मलाई, माफ गर्नुहोस् है। म खासमा रुने त मान्छे त होइन होइन, तर चाहिँ कस्तो ऊ भयो कि हजुर। शान्त अधिकारी न्यौपानेले साह्रै रुन मन लाग्यो हजुर, रोएको देख्दा कुनै बेलाको आफ्नो अतीत याद आयो, जो निर्णय गरेको भए म पनि यो ठाउँमा हुँदिन थिएँ होला। दिदी प्लिज हजुरले यस्तो काम नगर्नुहोला, हजुरले सकारात्मक लिनुहोस्। मरेर 84 लाख जुनी छ, 84 सय होइन, लाखको कुरा छ, हजार होइन, 84 दिनको कुरा होइन। हेर्नुहोस् त, किन मर्ने, सकारात्मक लिनु है। कोरोनासँग कोही नडराउनु, केही हुँदैन। म खाना नखाएर महिनौ दिन बाँच्छु, हजुरहरूसँग बोलिरहेको हुन्छु। तपाईँहरू खाजा के बिहानै नास्ता खाना, फेरि खाजा नास्ता फेरि खाना गर्नुहुन्छ। म त एक छाक पनि खान सक्दिनँ, भ्याउँदिनँ। म तपाईँहरूसँग बिजी छु, व्यस्त छु।
तपाईहरुलाई सकारात्मक भाइबको कुराहरू दिएको छु, तपाईहरुलाई नै राम्रो होस् भनेर बोलिदिएको छु। कोरोना केही होइन, नआत्तिनु होला। योभन्दा डरलाग्दो कुरा त राजनीतिक चलखेल छ। राजनीतिक कुराले भद्रगोल बनाएको अवस्था छ। राजनीतिक तन्त्रमन्त्र निकै डरलाग्दो अवस्थामा छ। यसले जनता मरेका छन्, मारेका छन्, मर्नेवाला छन्, आन्दोलन बढ्नेवाला छ। कुलमान घिसिङलाई पदमा नल्याएसम्म कुनै पनि पद दिनु जरुरत छ। उहाँलाई राजनीतिक पद दिए झनै राम्रो, अब यसैमा अगाडि बढाएर राखे झन् राम्रो। एउटै मान्छे 10 चोटि प्रधानमन्त्री हुँदा भयो, कुलमान घिसिङ दुईचोटि होइन 10 चोटि आफ्नो पदमा बस्न नपाउने, उहाँको जागिर सकिने रीति नै 5 वर्षपछि। त्यसैले उहाँलाई पद दिनुपर्छ। उहाँको मन्त्री हुने ग्रह छ भनेको छु मैले। सिधै एकैचोटि मन्त्री भन्नुहुन्छ होला, त्यसको पनि समय परिस्थिति सबै आउँछ, नियमहरू हुन्छन् होइन। कोरोनासँग नडराउनुहोस्, मान्छे कति मर्दैछ, म त समाचारै हेर्न छोडेँ। ए गीता भट्टराईको कुरा पनि अर्कै एकजना फेसबुकमा भएको दाजुको माध्यमद्वारा म त बडो अचम्म, एकछिन त के पो लेखेछ, के रहेछ हौ यो भनेर छक्क परेँ होइन। त्यस कारणले गर्दाखेरि म खासमा केही पनि हेर्दिनँ, समाचार के आइरहेछ के भइरहेछ त्यो पनि थाहा छैन मलाई। कुलमान घिसिङलाई कार्य सफलताको कामना गर्छु, राम्रो होस्, नयाँ पद पोस्ट पाउनुहोस् म भन्न चाहन्छु। उहाँ जस्तो बुद्धिजीवी असल महान व्यक्ति सायदै नेपालमा भेटिँदैनन् जस्तो लाग्छ मलाई। राम्रा राम्रा मान्छे हटाउने, राजा हटाउने, राम्रो संस्था हटाउने। नरनाथ गौतम दाईले पनि कमेन्ट गर्नुभयो, धन्यवाद दाई, कहाँ हुनुहुन्छ तपाईँ? पुण्य गौतमसँग सँगै हिँड्नुभएको देख्थेँ मैले, खुसी लाग्छ तपाईँलाई धेरै सम्झेको छु मैले, धेरै धेरै सम्झना छ तपाईँहरूलाई। समाजमा आफू दुखी भएर पनि सामाजिक काम गर्नलाई हिँड्नुभएको छ, देख्छु युट्युबमा, तर हेर्न भ्याउँदिनँ र पनि सम्झना सम्झेँ एकछिनदेखि पनि सम्झना त आइहाल्छ नि। र धेरै धेरै धन्यवाद भने है हजुर। अब म सकिनँ यो के भन्छ यो देशको स्थिति सम्झिँदा झन् धुरु धुरु रुनु मन छ, झन् झन् धेरै रुनु मन छ। यो त के हो र, रातभरि रुने हो। विदेशबाट नेपालीले फोन गर्नुहुन्छ, लौ न माताजी के भयो कसो भयो भन्छ, त्यसै रुन आइहाल्छ। समस्या छ। नेपाली नागरिकता त्यागेर कहाँ जाने, इन्डिया भइयो भने के होला भोलि हालत। अर्कैको देश, यो देश त अर्कैको देशले लान बेर छैन, यो त कन्फर्मै छ। सिरिया हुन बेर केही छैन। अनि यहाँ त के पुलिसलाई जलाउन दिनु पर्यो मुलुक, बिग्रिए पुलिसै पुग्ने, खै मन्त्री प्रधानमन्त्री कहीँ गएको देखिएन। मान्छे मरेर कुहिएको लास उठाउन पुलिसै पुग्ने। होइन, नेपाल प्रहरीको सम्मान पनि छैन, आर्मीहरूको सम्मान छैन, कसैको सम्मान छैन। यहाँ पुलिस कुटिँदैछ, भेटे मारिँदैछ। त्यो ट्राफिक पुलिसलाई कुटेको देख्दाखेरि त कति रोएँ कति रोएँ, योभन्दा बढ्ता रोएँ। यो त रोएको होइन, लाइभमा अलि आइहाल्यो आँसु, सरी है, रोक्न सकिनँ। अनि एउटा सबैको रेस्पेक्ट छ छैन यहाँ? रेस्पेक्ट गर्नुहुन्न तपाईँहरूले। तपाईँलाई थाहा नै छैन जिन्दगीको महत्त्व के हो के हो कसो हो भनेर। सिर्जना कटेल नानी कता हो? दर्शन भन्नुभयो, कहाँ हो नानी? एकदम धेरै सम्झना छ है। र धेरैजनाले मलाई म्यासेज हेर्दै हुनुहुन्छ, देश विदेशबाट म्यासेज पनि पठाउनु भएको छ। त्यो म्यासेजलाई म पठाइराख्नु भएको छ र सपना नराम्रो देख्छु भन्नुहुन्छ। प्राय धेरैले सपना नराम्रो देखेको खबर गर्नुभएको छ। सुत्ने कोठामा मृत्यु भएका मानिसको फोटो नराख्ने, सुत्ने बेलामा विभिन्न भिडियोहरू मान्छे मरेकादेखि लिएर विभिन्न मरेका भिडियो पिक्चरहरू हरेक नराम्रा चिजहरू हेरेर नसुत्ने। अनि तपाईँहरूले बाक्लो ओछ्यानमा पनि नसुत्नु। सुत्ने कोठामा ऐनाहरू पनि छ भने त्यसलाई छोप्ने, दराजको ऐनालाई। अनि सुत्ने बेडमा खाटमा चाहिँ काइयो नराख्नु होला, यसले पनि असर प्रभाव गर्छ नराम्रो। अनि पत्र पत्रिकामा मरिसकेका व्यक्तिको फोटो आउँछ नि, कहिलेकाहीँ पत्रिकाहरू टाँसिया हुन्छ नि कोठामा, त्यो छ भने बेलैमा हटाइहाल्नुहोस्, त्यसले पनि असर र प्रभाव पार्छ। मेरो एकदम आमा मनपर्छ, बुवा मनपर्छ, एकदमै राम्रो, मेरो त ऊ बिना बाँच्न सक्दिनँ भनेर फोटो टाँस्नु भने आफूलाई असर गर्छ। मर्ने मरिसक्यो सम्झेर रुन त आइहाल्छ नि। दीपक विश्वकर्मा दाजु नमस्कार है दाजु, सरी मैले टाइमै दिन सकेको छैन। मेरो एकदमै प्रिय दाई हुनुहुन्छ, दुबईमा धेरै हेल्प सहयोग एकदम गर्नुभयो। उहाँको पनि बच्चा 10 वर्षमा 12 वर्षमा बच्चा बित्यो, हस्पिटलले मरायो भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
धैर्य धारण कामना गर्छु म, धेरै चिन्ता नगर्नु। हिजो अर्को बच्चा जन्मियो, आज त्यो बच्चा बित्यो। नआत्तिनुहोस्, अर्को छोराको राम्रो छ दाजु। भन्न त मैले विदेशमा भेट्दा तपाईँलाई भनेकी थिएँ त्यो घर सर्नुपर्छ भनेर पनि। यस्तै हो, यस्तै यस्तै हुन समय परिस्थितिले जोराउँछ, के गर्नुहुन्छ अब। त्यति राम्रो छोरा गुमाउनु भयो। 12 वर्ष पुर्याउनलाई अब 12 वर्ष अझै दुःख गर्नु पर्यो। नआत्तिनु होला दाजु, अर्को छोरालाई भाउजू सबै सन्चै छ नि, पिर नगर्नुहोला। म 1-2 दिनमा कुराकानी गरौँला हजुरलाई, नत्र अर्को बुधबार कन्ट्याक्ट गर्दा पनि हुन्छ। म भोलि अलिकति बाहिर निस्किनु पर्नेछ एउटा कामले, त्यस कारणले गर्दाखेरि हजुरले मलाई फोन बुधबार पारेर गर्नुहोला। र जति पनिले आफ्ना मान्छे व्यक्तिगत आफन्त साथीभाइ गुमाउनु भएको छ, दुखी हुनुहुन्छ, दुःख छ, तर आफै सुसाइड गर्नेहरू, मर्नेहरू, विष सेवन गर्नेहरू अथवा आँट गर्दै हुनुहुन्छ नि, प्लिज है नगर्नुहोला, त्यो केही पनि होइन। र नआत्तिनुहोला, चिन्ता नगर्नुहोला, पिर नगर्नुहोला, सकारात्मक सोचेर अगाडि बढ्नुहोला। सच्चा सोचले समाजलाई परिवर्तन, घरलाई र समाजलाई, पहिला त मनलाई हुन्छ, मनपछि घर, घरपछि समाज हुन्छ। नआत्तिनुहोला। हेराउनु रहर लाग्यो भने आउनुहोस् न, म फिलिलिली भनिदिने हो, मलाई चिना चाहिँदैन। अनुहार हेरेर बताइदिने हो, तपाईँको तस्बिर हेरेर तपाईँको क्लियर मन सकारात्मक लिनुहोस्। म ज्योतिष छैन, म चिना सिना जन्मकुण्डली ग्रह शान्ति खै के के औँठी सौँठी भन्ने मान्छे परिनँ म, त्यसमा I don't believe. म सिधा तपाईँहरू जसरी जस्तो कपडा लाउँछु म त्यस्तै हुँ। ढुक्क भएर आफ्नै सम्झेर, आफ्नै दिदीबहिनी सम्झेर आउनुहोस्। दुःख छ, समस्या छ, हेल्प गर्नु पऱ्यो भने पनि बिन्ती सेयर गर्नुहोस्। तर गोजीभित्र 10,000 5,000 बोकेर म 5 रुपियाँमा हात हिलाउँछु भन्ने भक्त चाहिँ बिल्कुल नआउनुहोस् है। म त्यस्ता पनि भक्त आए, तिनी पनि मेरो लाइफमै छन्। कस्ता कस्ता मान्छे, मती भ्रष्ट भएका मान्छेहरू आउँछन् है। त्यस कारणले गर्दा गरिबलाई हो मैले साथ दिने। पैसा बोकेर दादागिरी गरेर घाँटीमा यत्रो साङ्लो जस्तो सिक्री लाएर ठुल्ठुलो कुरा गर्ने मेरो घरमा नआउँदा हुन्छ। मलाई गरिब, पीडित, तनाव भएका, गाह्रो भएको छ, केही सल्लाह लिनु चाहनुहुन्छ, आउन सक्नुहुन्छ है। मैले त भन्ने त्यही त हो नि, अरू त के भन्नु छ र तपाईँहरूलाई। अब धेरै जसो भाइ बहिनीहरूको बोलीचाली पनि ठिक लाग्दैन, के अरे अरे अँ अँ भन त, अँ भन त भन्ने खालको बोली छ। बोली सुधारौँ, सकारात्मक सोचौँ। आउन त अब कन्ट्याक्ट गर्ने 9842217162 मा मेरो फेसबुक यही आइडी हो, यसैमा गएर फेसबुकमा जानुहोस् त, सबिता आचार्य भनेर कन्ट्याक्ट नम्बर छ। त्यो नम्बर अन भएपछि कन्ट्याक्ट गर्ने, कन्ट्याक्ट गरेपछि तपाईँहरूले फोन गरेर आउने है। हजुर नरिसाउनुहोस् ल। र धेरैजनाले मलाई आफ्नो बारेमा जान्ने मात्रै कुराकानी गर्नुभएको छ। आजलाई चाहिँ यति गरौँ, भोलि म फ्रेस भएर आउन सक्छु होला जस्तो लाग्छ। अलिअलि ज्वरो पनि आइरहेछ, सायद त्यो टेन्सनले दिनभरि चिसोमा बसेर भक्तजन हेरियो, 10 12 15 घन्टा नै जस्तो बिजी भइयो होला लगभग भन्ने हो भने। बिजी बिजी फोनमा त्यत्तिकै पनि त्यता मात्रै नभएर यता फेसबुकमा मेसेन्जरमा झन् बिजी, त्यस कारणले गाह्रो छ झन् धेरै होइन। र सबिता आचार्यमा सबैले एड गर्नुहोला, 1,31,000-32,000 कति फलोइङ हुनुहुन्छ, त्यहाँ गएर हजुरले एड गर्न सक्नुहुन्छ र आफूले साथी बनाउने अथवा के गर्ने होइन, मेसेजहरू गरेर कन्ट्याक्टमा आउन सक्नुहुनेछ। ल नरिसाउनुहोला हजुरहरू, दुखी नहुनुहोला, मेरो कारणबाट कसैलाई गलत भयो भने नरिसाउनुहोला। ल देश डुब्न लाग्यो, हजुरहरू अगाडि बढ्नुहोस्, बत्ती निम्न लागेको छ, कसरी हो ननिभाउने, कसरी देशलाई बचाउने भन्नेतिर बत्तीलाई ध्यान दिनु। बत्ती देश भइहाल्यो, यसलाई बचाउनतिर लागौँ, जनता जागौँ, सकारात्मक सोचेर अगाडि बढौँ, युवा जागौँ, भर्खरका भाइ बहिनीहरू जागौँ। तपाईँहरूको पढाइ बिग्रियो, मनस्थिति बिग्रियो, परिवारमा अशान्ति बढेको छ, सकारात्मक भाइब लियौँ, सकारात्मक भाइब लिएर अगाडि बढौँ है। मैले अरू त के भनौँ हजुरलाई, अब यही त हो नि भन्दै अब जति पनि हेरिदिनु भयो धेरै धेरै धन्यवाद भन्दै तपाईँहरू सम्पूर्णलाई मेरो ढाड समस्या भएर अलिक गाह्रो भइराखेको छ, बिदा हुन्छु। राम्रोसँग बस्नुहोला, दुखी नहुनुहोला। कसैलाई भेट्न मन रहर लाग्यो भने आउन सक्नुहुनेछ। म सबिता आचार्य मेरो नाम भइहाल्यो, नामले सबैतिर कन्ट्याक्ट। दिपक दाई मलाई बेलुकातिर एकचोटि कन्ट्याक्ट गरिहेर्नुहोस् न। मलाई कन्ट्याक्ट गर्दा 9842217162 मेरो मोबाइल अफ छ भने अन गरेपछि, फोन अन भएपछि त भेट्न सकिन्छ, अफ भई भई नआइदिनु होला, किनभने कहिले समय शरीर सन्चो नभएको हुन्छ। महिनावारी भएका दिदीबहिनीले 7 डेज आफ्टर आउनुहोला। माछा मासु खाएर एक हप्तादेखि माछा मासु नखाई शुद्ध भएर आउनुहोला।
अहिले सोह्र श्राद्धमा त माछा मासु खाएको भेटियो। म कहाँ आएपछि त्यो सबै चिज छोड्न पर्छ, त्यस्तो रहर छ। मलाई भेट्नु मन लाग्यो भने ओके, ढुक्क हुनुहोस्। कुलत लागेको छ भने छोडिन्छ। र टिकटकमा गिफ्ट पठाउनु हुने तपाईँलाई धेरै धेरै धन्यवाद छ है। माता पनि टिकटकमा भन्नुभएको छ धेरैले टिकटक हेरेर। मेरो बहिनीको टिकटकमा यसो लौ न दिदी भनेको हुनाले हो। मलाई टिकटकमा रहर, मेरो टिकटक होइन। पवित्र आचार्य 64 यो टिकटक आइडी हो, यसमा कन्ट्याक्ट गरेर फलो गर्न सक्नुहुनेछ। मेरो टिकटक होइन। विपिन भन्नेले गिफ्ट पठाउँदै हुनुहुन्छ टिकटकमा, विपिन लिम्बूले धेरै धेरै धन्यवाद छ विपिनलाई गिफ्ट पठाइदिनु भएकोमा। र जति पनि गिफ्ट पठाउनु भएको छ हजुरहरूको नाम हेरेर भोलि हजुरहरूको पनि भविष्यवाणी गरौँला भन्दै सरला कँडेललाई धेरै धेरै सम्झना छ, कता हराउनुभयो। युवराज मिश्रले भन्नुभयो मलाई टेलिफोनमा फोन नगर्नु, मेरो फोन अरूले नै गाह्रो छ नि त, पब्लिक फोन त म उठाउन सक्दिनँ, 8 वर्ष भयो मैले नउठाएको त, अगाडि आफै उठाउँथेँ, लगभग 8-9 वर्षै भयो। मान्छेलाई पैसा दिएर उठाउन तलब दिएर राखेको छ नि, त्यत्तिकै गाह्रो छ, गाह्रो छ नि मलाई भन्नुहोस् त, म त उठाउन सक्दिनँ, म त यता भक्तजन हेर्नु पर्यो, मान्छेसँग कुराकानी गर्नु पर्यो। ल भन्दै अब चाहिँ म बिदा भएँ है। राम्रोसँग बस्नुहोला, खुसी हुनुहोला, सकारात्मक सोचेर अगाडि बढ्नुहोला, आफ्नो कामलाई निरन्तरता दिनुहोला। कुनै पनि चिन्ताले दुःखी भने बिल्कुल नहुनुहोला, यो काम छैन चिन्ताले, चिताको बाटो देखाउँछ। अवश्य सकारात्मक कुराहरू हेरेर ऊर्जा लिनुहोला, आफ्नो जिन्दगीलाई फुल जस्तो बनाउनुहोला। ल म चाहिँ चिन्ता गर्दिनँ। म आज त्यो दुःख पीडा त्यो भोइस सुने, मरिसकेको मान्छेको भोइस मेसेज सुन्दाखेरि त गाह्रो भयो, त्यो पनि आफैलाई म्यासेज पठाएर माताजी मलाई हजुरले केही गर्नुहुन्छ भन्ने ठुलो आशा छ भनेर म्यासेज पठाउनु भएको हुँदा उहाँ आफै हिजै सुसाइड गर्नुभयो, त्यस कारणले गर्दा दुःखमा परेको हो म। र जति पनि टिकटकमा हेरिदिनु भयो धेरै धेरै धन्यवाद। टिकटकमा गिफ्ट पठाइदिनु भएकोमा झन् धेरै धेरै धन्यवाद। जति धेरैले गिफ्ट पठाउनुहुन्छ तपाईँहरूको पालो भोलि आउनेछ, तर मलाई म्यासेज चाहिँ पठाइदिनु होला। म्यासेज पठाउनु भयो भने त्यहाँ तपाईँको म्यासेज हेरेर मैले तस्बिर हेरेर गर्नेछु, तर हजारौँ म्यासेज आउँछ। लभी लाइफले पनि म्यासेज पठाउनु भएको छ टिकटकमा, गिफ्ट पठाउनु भएको छ, धेरै धेरै धन्यवाद छ। र जति पनि टिकटकमा म्यासेज पठाउनु भएको छ तपाईँहरूलाई झन् धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दिने जसो सके जति म आउनेछु, किनभने भक्तजनसँग सेवा यता बिजी होइन्छ, हजुरसँग अब के कसो हुन्छ मिलाएर आउनुपर्छ। र जति पनिले तपाईँहरूले चिन्ता नगर्नुहोला, सबलाई सकारात्मक सोच्दै अगाडि बढ्नुपर्छ भनिसकेको छु। अब म धेरै फोनका म्यासेजहरू भन्न नसक्ने अवस्थामा छु, किनभने एकछिन पढ्न पनि पर्छ, म पढ्दैछु, यो टाइम लस्ट गरेँ, 1-2 घन्टा जस्तो भइसक्यो होला लगभगै भन्ने हो भने, कति घन्टा भयो हेर्नुहोस् त, अनि धेरै धेरै गाह्रो भयो नि त भन्दै अब चाहिँ म यतिका समय हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्झिनुभयो झन् धेरै धन्यवाद। पहिलोचोटि मलाई हेरेर फलो गर्नुभयो, झन् तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अझ मलाई हेरौँ देखौँ जस्तो लाग्यो भने सबिता आचार्यमा गएर एड गर्नुहोला है। धन्यवाद हजुरलाई।